मलाई लाग्छ मन्थली त अलिकति होला, 2 महिना या 3 महिनामा एकपटक हामी सबैले रोटेसन रूपमा संस्थाहरूले एउटा आयोजना गर्ने, यसो बस्ने, छलफल गर्ने, रिभ्यू गर्ने र हामीले गरेका कामहरूको डकुमेन्टेसन पनि गर्ने, त्यसरी पनि हामीले लक्ष्य लिएका छौँ। र त्यो एउटा पाटो भयो भने आज चाहिँ हामीले खासमा यो थोरै हामीले यो गैर सरकारी संस्थाहरूको हाम्रो यो र सिबिओजहरूको हाम्रो यो कसरी हामी काम गरिरहेका छौँ, हिजो यसको इतिहास कसरी भयो र अब आगामी दिनमा के गर्न सक्छौँ र हाम्रा चुनौतीहरू के छन् भन्ने विषयमा केही हाम्रो एनजिओ फेडरेसन केन्द्रले केही सामान्य एउटा स्लाइड बनाएको छ। हामी यो म प्रेजेन्टेसनको अनुमति चाहन्छु। यसमा विशेष गरेर हामी गैर महासङ्घको नेपालको बारेमा, त्यसपछि नागरिक समाज संस्थाको यसको केही ऐतिहासिक पृष्ठभूमिको बारेमा थोरै जानकारी दिनेछौँ। नागरिक संस्थाका सम्बन्धमा अन्तर्राष्ट्रिय र संवैधानिक कानुनी व्यवस्थाका कुराहरू, कार्यका आधारमा नागरिक समाज संस्था र सिएसओको किसिमको कुराहरू छ, नागरिक समाज सिएसओको हाम्रो के छ त समाजमा योगदान, हामीले के गरिराखेका छौँ भन्ने कुराहरू, त्यसै गरी नागरिक समाज संस्थाको वर्तमान अवस्था के छ त भन्ने कुराहरू र नागरिक समाज संस्थाको सवालहरू के हुन सक्छन् र स्थानीय सुशासनका लागि हामी नागरिक संस्थाहरूको भूमिका के छ, त्यसै गरी गैरसरकारको समन्वयको निर्देशिका के छ र अहिले हाम्रो तत्कालै हाम्रो जो आसन्न फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइराखेको छ, त्यो सन्दर्भमा हामी सङ्घ संस्थाहरूले खेल्नुपर्ने भूमिका, मतलब हाम्रो आचार संहिता के छ त, हामी नागरिक समाजको आचार संहिता 2082 पनि हाम्रो एनजिओ फेडरेसन केन्द्रबाट आएको छ, त्यसमा पनि के के कुराहरू छन् भन्ने कुराहरू हामी यसमा सामान्य जानकारी गर्नेछौँ। यो आजको यो छ। र गैरसरकारी महासङ्घ नेपालको कुरा गर्दाखेरि अस्ति भर्खरै हाम्रो पुस 10 गते पहिले यो प्रतिवेदन एउटा महासङ्घको 80 साल पुस 10 गते एउटा प्रतिवेदन तयार भएको छ। त्यसमा हामी 6614वटा संस्थाहरू हामी गैरसरकारी महासङ्घमा आबद्ध भएको छ, केन्द्रमा ठुलो मात्रामा छ। र त्यो अन्तर्गत कोशी प्रदेशमा 1159, मधेस प्रदेशमा 926, बागमती प्रदेशमा 1727, गण्डकी प्रदेशमा 647, लुम्बिनी प्रदेशमा 853, कर्णाली प्रदेशमा 471 र सुदूरपश्चिम प्रदेशमा 831 संस्थाहरू हाम्रो आबद्ध भएको देखिन्छ। मलाई लाग्छ हामी कर्णालीको कम नै छ जस्तो छ। अनि यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालको नेतृत्व र आबद्धता एनजिओ फेडरेसनको त्यो छ। एनजिओ फेडरेसन चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्जालहरूको विभिन्न मानवाधिकार लगायतको विकासको नियोगहरूमा त्यसको नेतृत्व र आबद्धता छ। 7वटै प्रदेशमा नागरिक स्रोत केन्द्रहरू छन्। दिगो विकास फोरमको सचिवालय, विश्व सामाजिक मञ्चको सचिवालय पनि हाम्रो एनजिओ फेडरेसनमा छ। र यसको संरचनागत रूपमा हामी चाहिँ सङ्घीय समिति, प्रादेशिक समिति, जिल्ला समिति, स्थानीय तह समन्वय समिति र सदस्य संस्थाहरू पर्दछन्। महासङ्घको मुख्य काम भनेको त संस्थागत क्षमता अभिवृद्धिको कुराहरू, समन्वय, सम्पर्क सबै कुराहरूको लागि भइहाल्यो। त्यसो भएको कारणले यो हाम्रो र विशेष गरेर हामी स्वयंसेवी भावनाका साथ महासङ्घले अगाडि बढिराखेको छ। यसको पृष्ठभूमिको रूपमा हेर्दा अब लिच्छवी कालमा पार्टी पौवा जस्ता परोपकारी संस्थाहरू रहेका अब इतिहास चाहिँ त्यहाँबाट आउँछ होइन। त्यसै गरी 1950मा तुलसी मेहरद्वारा गान्धी चर्खा प्रचारक गुठीको सुरुवात त्यहाँ त्यसरी एउटा सुरुवात भएको पाइन्छ। र विक्रम सम्वत 1954मा काठमाडौँ उपत्यकामा फैलिएको हैजाको महामारीमा परोपकार नामक संस्थाले स्वयंसेवक परिचालन गरी औपचारिक सुरुवात, त्यो त्यतिखेर भएको चाहिँ महामारीको क्रममा काठमाडौँ उपत्यकामा स्वयंसेवकहरू परिचालन भएको खासमा त्यतिखेर त्यो स्वयंसेवी रूपमा औपचारिक रूपमा सुरुवात भएको पाइन्छ। र राणा शासनकालमा पनि प्रायः संस्थाहरू लोप भए पनि पञ्चायतकालमा राजाहरूले सामाजिक सेवा गरेको देखाउन आफ्नो नजिकका मानिसद्वारा विभिन्न नामका संस्थाहरू खोलिएको राणा शासनकालमा चाहिँ त्यस्तो भएको पाइँदैन र पञ्चायतकालमा चाहिँ आफ्नो माध्यमबाट केही गर्नलाई विभिन्न खालका नामबाट संस्थाहरू खोलिएको पाइन्छ। यसको ऐतिहासिक पृष्ठभूमिको हिसाबले हेर्दा 2018मा राष्ट्रिय निर्देशन ऐन र 2034मा सामाजिक सङ्घ संस्था ऐनलाई सङ्घ संस्थालाई व्यवस्थापन नियन्त्रण गर्ने व्यवस्था हाम्रो यो सङ्घ संस्था ऐन 2034 आएको छ। त्यसै गरी 2046 पूर्व सङ्घ संस्थालाई करुणा, दया, सेवा र परोपकारी भावनाले त्यो चाहिँ त्यतिखेरको के थियो भनेपछि उसको रूपमा खालि अब एउटा दया माया होइन भन्ने खालको एउटा विकासको त्यो खालको थियो भनेपछि 46 पश्चात स्थानीय स्थापित संस्थाहरू चाहिँ अधिकारको चेतनाको कुराहरूमा अगाडि बढेको, विशेष गरेर पहिला अब हामीले चाहिँ अब त्यहाँको मान्छेले दुःख पाए कठै बिचरा भन्ने खालको त्यो थियो भने सुरुवातमा, त्यसपछि चाहिँ त्यो दुःख पाउनु त पायो तर त्यसले सेवा पाउनु पनि अधिकारको कुरा हो भन्ने कुरा, जागरणको कुराहरू विभिन्न खालका सामुदायिक कार्यमा संलग्नता भयो।
र तत्पश्चात 2049मा समाज कल्याण ऐन आइसकेपछि वैदेशिक सहयोग लिने सङ्घ संस्थालाई आबद्धता र स्वीकृति दिने व्यवस्थाको सुरुवात भएको छ। र 62-63को राजनीतिक परिवर्तन पश्चात नेपालको संविधानको धारामा 17मा स्वतन्त्रताको हक, वैयक्तिक स्वतन्त्रता, विचार अभिव्यक्ति, भेला हुने, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ। र त्यस अन्तर्गत संस्था दर्ता सम्बन्धमा संविधानमा एकल र साझा अधिकार नभए तापनि धारा 58मा अविशिष्ट अधिकार अन्तर्गत संस्था दर्तालाई सङ्घकै मातहतमा राखिएको छ। र खासमा यसमा हामीले चाहिँ अब यो अलिकति विकेन्द्रित हुनुपर्छ भन्ने पनि कुरा हो। खासमा सङ्घ संस्थाहरूको प्रादेशिक रूपमा अब सबै चाहिँ हामी सङ्घीयतामा गइसकेपछि प्रादेशिक रूपमै काम गर्न पाउनुपर्छ भन्ने एनजिओ फेडरेसनको पनि माग र लबिङ हो। तर सरकारले यसलाई केन्द्रीकृत नै गरेको छ, किन भन्दा हामी हरेक कामको निम्ति सङ्घ संस्था अन्तर्गतको नवीकरण, दर्ता लगायतको कामको निम्ति अहिले पनि केन्द्रमा नै जानु परिराखेको छ। संविधानले संस्था दर्ता, नियमन र सुपरिवेक्षण गर्ने अधिकार प्रदेश र स्थानीय तहलाई दिएको छैन र कम्पनी ऐन 2063मा कल्याणकारी उद्देश्य प्राप्तिको लागि मुनाफा वितरण नगर्ने कम्पनी स्थापना गर्न पाउने व्यवस्था गरेको छ। त्यसै गरी 2075मा तीन तहका सरकार बनेपछि सङ्घीय ऐन नआउँदै केही प्रदेश सरकार र स्थानीय तहले नियन्त्रणमुखी ऐन कार्यविधि ल्याउन खोजेको थियो। त्यतिखेर चाहिँ भर्खरै स्थानीय तह र प्रदेश सरकार स्थापना भएको लगत्तै विभिन्न सङ्घ संस्थाहरूप्रति अलिकति नियन्त्रणमुखी नियम कानुनहरू पनि ल्याउन खोजिएको थियो र त्यसले एउटा विवाद पनि सिर्जना गरेर पछि एउटा सहजीकरणमा त्यो कुरा टुङ्गियो। नागरिक सङ्घ संस्थाहरूको राष्ट्रिय छाता सञ्जाल गैर सरकारी संस्था महासङ्घले समय सापेक्ष एकीकृत सामाजिक विकास ऐन माग गर्दै आएको छ। किन भन्दा पञ्चायतकालमा बनेको ऐनले नै अहिलेसम्म काम गरिराखेको कारणले गर्दा हरेक आन्दोलन, विभिन्न खालका आन्दोलनहरूमा नागरिक समाजले ठुलो भूमिका खेलेको, तर तत्पश्चात बन्ने सरकारहरूले अझै पनि सङ्घ संस्था ऐन दर्ता ऐनलाई उही पुरानै राखेको र एकीकृत बनाउन नखोजेको र बनाउनको निम्ति पनि निकै पहल गर्दा पनि अहिले एउटा बनाउने क्रममा पनि अझै त्यसलाई नियन्त्रणमुखी बनाइराखेको कुरालाई चाहिँ मैले त्यसलाई नियन्त्रण होइन, त्यसलाई खुला हुनुपर्छ भनेर नागरिक समाज र एनजिओ फेडरेसनले पनि त्यसलाई लबिङ गरिराखेको छ। यसमा अब खासमा यो हामी सबैले अध्ययन गरिराखेकै कुरा पनि हो। खासमा यसलाई सामान्य एउटा रिकल मात्र गर्न खोजेको छ। अब नागरिक संस्थाको अधिकार संरक्षण गर्ने सम्बन्धी गैर सरकारी संस्थाको वैधानिक हैसियतलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र सन् 1945को धारा 71ले मान्यता दिएको छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा पनि यो कुरालाई जस्तो सामाजिक संस्था खोल्न पाउने, शान्तिपूर्वक भेला हुन पाउने अधिकारको कुराहरू छ र त्यसमा प्रत्येक व्यक्तिलाई सङ्घ संस्था खोल्ने र त्यसमा सम्मिलित हुन पाउने अधिकारको सुनिश्चित गरेको कानुनको कुरा छ त्यो अन्तर्राष्ट्रिय रूपमा। त्यसै गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको अन्तर्राष्ट्रिय अनुबन्ध 1966को धारा 8को 1मा श्रमको अधिकार सुनिश्चित गरी यसको विपरीतमा गएर कानुन निर्माण गर्न नहुने व्यवस्था गरिएको छ। र नेपालद्वारा अनुमोदित नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि र त्यसको ऐच्छिक आलेखले अभिव्यक्ति स्वतन्त्रता र सङ्गठित हुन पाउने अधिकारको रक्षा गरेको छ। साथै राज्यद्वारा गरिने नियामकीय वा सुपरिवेक्षकको भूमिकालाई सीमित तुल्याएको छ। यो त्यसै गरी हाम्रो सन् 1998को धारा 5ले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग सम्बन्धित सङ्गठनको अधिकारलाई प्रत्यक्ष रूपमा सम्बोधन गरेको र यो बाहेक राज्यद्वारा अनुमोदित सबै प्रकारको जातीय भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, बाल अधिकार र अपाङ्गता महासन्धि लगायतले पनि नागरिक तथा लोकतान्त्रिक अधिकारका बारेमा स्पष्ट पारेको छ। र सन् 2005मा संयुक्त राष्ट्रसङ्घले भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घीय महासन्धि लागू गरेको छ। नेपालले सन् 2011 फेब्रुअरीमा सो महासन्धि अनुमोदन गरेको छ र सो महासन्धिको धारा 13 को उपधारा 1मा निर्णय प्रक्रियामा पारदर्शी र सर्वसाधारणको सहभागिता अभिवृद्धि गर्ने कार्यलाई बढावा दिने भनेको छ। र त्यसै गरी 1 को खमै सर्वसाधारणलाई सूचनासम्मको प्रभावकारी पहुँच पुग्ने कुरामा सुनिश्चितता दिनुपर्ने व्यवस्था गरेको छ र पेरिस सिद्धान्त र आक्रा एजेन्डाले दिएको अन्तर्राष्ट्रिय सन्देश र महत्त्वलाई पनि अन्तर्राष्ट्रिय कानुनको एक महत्त्वपूर्ण रूपमा लिएको छ। र विशेष गरी यसमा हरेक व्यक्तिले सूचनाको हकको कुराहरू र त्यसमा चाहिँ आफूले पाउने अधिकारको कुराहरू र पारदर्शिताको कुराहरू, सहभागिताको कुराहरूमा जोड दिएको छ। त्यसै गरी संविधानको प्रस्तावनामा नै समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको छ। सङ्कल्प त्यसमा विशेष गरेर हामी चाहिँ जो समृद्धिको कुराहरू गरेका छौँ त्यसमा सामाजिक न्यायको रूपमा हुनुपर्छ, सबैलाई समावेशी र समानुपातिक हुनुपर्छ भन्ने सहभागितामूलक सिद्धान्तको परिकल्पना गरेको छ र सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो वैधानिक जारी गर्दछौँ भनेर नागरिक स्वतन्त्रता र राज्य निर्माणमा उनीहरूको सहभागितालाई अत्यन्त महत्त्व दिएको छ। साथै संविधानको भाग 3 मौलिक हक अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हातहतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता र सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता मार्फत विगतका संविधानले दिएको स्वतन्त्रताको अधिकारभन्दा व्यापक र संस्थागत प्रयास गरिएको छ खासमा अन्तरिम संविधानमा। र यो सम्बन्धी सङ्घ संस्था सम्बन्धी संवैधानिक व्यवस्थामा अब संविधानको धारा 72 को भाग 3 मा मौलिक हक र कर्तव्यमा 17(2) को घमा सङ्घ संस्था खोल्ने स्वतन्त्रता र घमा नै सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिन्छ छैन भनेर त्यसरी गरेको छ। र यसमा राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वमा 51 यहाँ 14 अन्तर्गत सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैसस सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थालाई संलग्न गराउने भनेर यसरी गरेको छ। र संस्था दर्ता सम्बन्धमा एकल र साझा अधिकार नभए तापनि धारा 58मा अविशिष्ट अधिकार अन्तर्गत संस्था दर्तालाई सङ्घकै मातहतमा राखिएको छ र संविधानले संस्था दर्ता नियमन र सुपरिवेक्षण गर्ने अधिकार प्रदेश र स्थानीय तहलाई नदिएको यो चाहिँ हामीले अहिलेसम्म पनि त्यो चाहिँ केन्द्रमै छ र संस्था दर्तालाई अधिकारका रूपमा स्थापित गरे तापनि सञ्चालनमा केही सङ्कुचन गरिएको छ। त्यसै गरी सामाजिक सङ्घ संस्था दर्ता तथा नवीकरण त्यस्ता संस्थाको सञ्चालन सम्बन्धी मूल कानुनहरू विशेष गरेर अन्तर्राष्ट्रिय निर्देशन ऐन 2018 र संस्था दर्ता ऐन 2034, समाज कल्याण ऐन 2049 रहेका छन्। साथै दिगो विकास लक्ष्य 2015 देखि 30, राष्ट्रिय मानवाधिकार कार्ययोजना, 16औं पञ्चवर्षीय योजना लगायतका राष्ट्रिय महत्त्वपूर्ण योजना र दस्तावेजले समेत नागरिक सङ्घ संस्थाको सहकार्यलाई प्रवर्धन गर्ने नीति लिएको छ।
इमेल पनि लगाइदियो क्या, इमेल आइडी
यसमा त्यस्तो छ। र यसमा केही अहिले संस्था दर्ता प्रवर्धन र नियमन गर्न बनेका चारवटा ऐनका मुख्य प्रावधानहरू पनि छन्। र यसमा विशेष गरेर ऐनमा केही प्रावधानहरू छन्।
पहिलाभन्दा आइसकेको छ।
प्रस्तावनामा निहित उद्देश्य रहेर संस्था दर्ता ऐन 2034मा सामाजिक, धार्मिक, साहित्यिक, सांस्कृतिक, वैज्ञानिक, शैक्षिक, बौद्धिक, शारीरिक, आर्थिक, व्यावसायिक तथा परोपकारी संस्थाहरूको स्थापना तथा दर्ता गर्ने कुराहरू। त्यसै गरी कम्पनी ऐन 2063 अन्तर्गत कल्याणकारी उद्देश्य प्राप्तिको लागि लाभांश बाँडी लिन नपाउने शर्तमा कुनै उद्यम गर्न कम्पनी भनेर यो कम्पनी ऐन अन्तर्गत पनि त्यसो छ भनेपछि राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार वर्गीय तथा व्यावसायिक सङ्गठनहरूको शक्तिलाई आफ्नो वर्गीय तथा व्यावसायिक हित तथा विकासको साथै राष्ट्रको निर्माणमा लाउन पाउने भनेर चाहिँ त्यसरी जो राष्ट्रिय निर्देशन ऐन छ। र समाज कल्याण ऐन 2049, समाज कल्याण परिषद ऐन 2049मा गैर सरकारी सामाजिक संस्थाहरूको काम कारबाहीमा समन्वय गर्न वैदेशिक सहयोग स्वीकृति गर्ने भनेर यसरी 2049मा त्यो कुरा दिएको छ। त्यसै गरी संस्था ऐन 2000 ऐन अन्तर्गत परियोजना सम्झौता निर्देशिका 2000 गैरसरकारी सम्बन्धी विशेष ऐन, संस्था दर्ता ऐन, राष्ट्रिय निर्देशन ऐन, समाज कल्याण परिषद ऐन र कम्पनी ऐन चारवटा कुराहरू खासमा हाम्रा अहिले ऐनको रूपमा आएका छन्। र त्यसै गरी नियमनका लागि समाज कल्याण परिषदले जारी गरेको निर्देशिकाहरू छ। खासमा सङ्घ संस्थाहरूको जो नियमनको काम हाम्रो समाज कल्याण परिषदले गरिराखेको छ, यो चाहिँ महिला बालबालिका तथा सामाजिक विकास मन्त्रालय अन्तर्गतको यहाँ केही अलिकति अब हाम्रो गैरसरकारी महासङ्घ र त्यो बिचमा पनि धेरैपटक वार्ता छलफल पनि भएका छन् सङ्घ संस्थाको उसमा, त्यसलाई अझ अलिकति परिष्कृत बनाउनुपर्छ भन्ने विषयमा। त्यसको खास काम चाहिँ हाम्रो चाहिँ दात्री निकायहरूसँग भएको कुराको परियोजनाको सम्झौता, परियोजना सम्झौता निर्देशिका 2071, वैदेशिक सहयोग स्वीकृति निर्देशिका, सङ्घ संस्था आबद्धता सम्बन्धी निर्देशिका, साधारण सम्झौता तथा सेवा सुविधा सम्बन्धी निर्देशिका, सामाजिक सङ्घ संस्थाहरूको अनुगमन सुपरिवेक्षण मूल्याङ्कन निर्देशिका समाज कल्याण ऐनले त्यसरी गरिराखेको छ परिषदबाट। र आन्तरिक प्रशासनमा प्रभाव पार्ने ऐन पनि छ, श्रम ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन, करार ऐन, राष्ट्रिय मानवाधिकार आयोग ऐन छ। त्यसै गरी अर्थ व्यवस्थापनमा प्रभाव पार्ने ऐन चाहिँ मूल्य अभिवृद्धि कर ऐन छ, आयकर ऐन र सार्वजनिक खरिद ऐन। गैरसरकारको जवाबदेहिता अमलका लागि बनेका ऐनमा सूचनाको हक सम्बन्धी ऐन, भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, उपभोक्ता संरक्षण ऐन, सुशासन ऐन र स्थानीय सरकार सञ्चालन ऐन छ। र यसमा विशेष गरेर सङ्घ संस्थाको यो जो मूल्य अभिवृद्धि करको भ्याटको विषय पनि अब कतिपय प्रोजेक्टहरूको डिमान्ड हुँदा चाहिँ भ्याटमा दर्ता हुनुपर्ने भन्ने भएकोमा हाम्रो चाहिँ त्यतिखेर दर्ता भएको। त्यसो भएको कारणले समाज कल्याण परिषद र जो यो करको कुरा छ त्यहाँ चाहिँ अलिकति विवाद भएर धेरै संस्थाहरूलाई चाहिँ जति काम गरेको, जति सम्झौता गरेको त्यसको 13% भ्याट चाहिँ तिर्नुपर्छ भनेर धेरै संस्थाहरूलाई करोडौँको पनि ऊ लगाइदिइसकेपछि एनजिओ फेडरेसनको हाम्रो केन्द्रको समन्वयमा धेरै केही कुराको हल पनि भएको छ। र त्यसो भएको कारणले अहिले पनि धेरै चाहिँ त्यहाँनिर अलिकति अझै न्यु खोज्ने खालको कुरा भएर कतिपय धेरै जसो खारेज अहिले हुँदैछन्, त्यो खालको छ। र नागरिक समाज संस्थाको अब हाम्रो यो जो सिएसओजहरू छन् त्यसको वर्गीकरण तथा किसिमको अन्तर्गत नागरिक संस्थाहरूलाई विभिन्न किसिमले वर्गीकरण गरिन्छ। मूलत क्षेत्रगत आधारमा नागरिक संस्था तीन किसिमको रहेको छ। हामी चाहिँ सामाजिक उद्यमशीलता तथा स्वावलम्बनमुखी, सामुदायिक विकास तथा सेवा प्रदानमुखी र जनवकालत तथा अधिकारमुखी, यो खालको हिसाबमा हामी तिनवटामा गरिराखेका छौँ। विशेष गरेर सामाजिक कार्य त हामी सबैको नै छ होइन, त्यसमा कसैको उद्यमशीलताको क्षेत्र छ भनेपछि कसैको चाहिँ सेवा प्रदानको कुराहरू छ र अनि त्यसपछि मुख्य हिसाबले पछिल्लो चरणमा जनवकालत तथा अधिकारमुखी अवधारणामा चाहिँ हामीले चाहिँ राइट बेस्ड एप्रोचमा गएर नागरिकको अधिकार चाहिँ नागरिकको विकास पाउने अथवा सेवा पाउने अधिकार हो, त्यसको निम्ति हामीले संविधान र ऐन कानुन भएको कुरालाई टेकेर अधिकार प्राप्ति गर्न पाउनुपर्छ र सबैले सेवा प्रवाह सामाजिक न्यायको हिसाबले पाउनुपर्छ भनेर विभिन्न खालका वकालत पनि गरिराख्ने गरेका छौँ। त्यो खालको तीन प्रकृतिको हाम्रो सिएसओको कुराहरू छ।
ए यहाँ छ। हेलो।
र त्यसै गरी कार्य प्रकृति विषयगत क्षेत्रका आधारमा नागरिक संस्थाको वर्गीकरण चाहिँ मानवीय सेवा तथा सहायता, त्यो भनेको हामी समग्र परोपकारी कुराहरू भयो र लक्षित वर्ग उत्थान र सशक्तिकरण, हामी लक्षित वर्गको रूपमा हामीले महिला, दलित, जनजाति होइन, अपाङ्गता, पिछडिएको क्षेत्र, त्यो क्षेत्रलाई हामीले लक्षित वर्गको उत्थानको कुराहरू गर्छौँ र उहाँहरूलाई विभिन्न माध्यमबाट सशक्तिकरण गराएर उहाँहरूको क्षमता अभिवृद्धि गराउन खोज्छौँ। वकालत पैरवी र अधिकार, हामी त्यो वकालत पैरवी र अधिकार हामीले अब विभिन्न सवाल पहिचान गरेर त्यो सवालमा हामीले काम गर्छौँ होइन, पैरवी अधिकारको त्यो खालको छ सिओसहरू। अनि सामुदायिक विकास तथा आधारभूत सेवाहरू भयो, जस्तो अब स्पेसल रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, आवास, यसैले सेक्टर वाइज गरेर पनि हामीले आधारभूत कुराहरूको रूपमा पनि त्यसो गर्ने गरिएको छ। र कृषि, पोषण तथा खाद्यान्नको भयो, वन वातावरण संरक्षण, जलवायु तथा विपद व्यवस्थापनको कुराहरू भयो, आय आर्जन, रोजगार तथा स्वरोजगारी सिर्जनाको कुराहरू, साहित्य, कला, संस्कृति संरक्षण तथा प्रवर्धन र अध्ययन अनुसन्धान गर्ने, यसरी हामीले सिएसओहरूको वर्गीकरण गरेका छौँ। र नागरिक समाज संस्था र सिएसओको महत्त्व र योगदानको रूपमा यो चाहिँ हामीले सबैले गर्दै आएको कुरा नै हो, मलाई लाग्छ यो हामी सबैलाई जानकारी नै छ। र विशेष गरेर समुदायमा रहेका कुरीति, कुसंस्कार, विभेद र अधिकार हननका विरुद्ध सचेतना जागरण र पैरवी गर्ने कुराहरू गरिराखेको छ र नागरिक समाज संस्थाले र गर्नु पनि पर्ने हुन्छ। र अति विपन्न पछाडि परेका वर्ग समुदायलाई सङ्गठित सशक्तिकरण तथा क्षमता अभिवृद्धिको निम्ति नेतृत्व विकास गराउने, नेपालको राजनीतिक अधिकार प्राप्तिको नागरिक आन्दोलनमा राजनीतिक दलसँग अगुवाई र द्वन्द्वकालमा मध्यस्थता पनि गरेको र विशेष गरेर अब जस्तो द्वन्द्वकालमा अब विभिन्न ठाउँमा विकास, सरकारी विकासहरू नगइराखेको सन्दर्भमा त्यतिखेर विकास साझेदारहरूले लिएको अवस्था थियो र यसमा नागरिक आन्दोलनमा पनि जस्तो 62-63को आन्दोलनमा पनि नागरिक समाजले ठुलो भूमिका खेलेको थियो र नेपालको ठुल्ठुलो सामाजिक रूपान्तरणका आन्दोलन अभियानको अगुवाई र पैरवी जस्तै मुक्त कमैया, महिला हिंसा विरुद्ध जोडेव आदि यस्ता खालका कुराहरूमा पनि नागरिक समाजले भूमिका खेलेको छ। विकट तथा अति विपन्न समुदायको गरिबी न्यूनीकरण र जीविकोपार्जनका लागि नमुना उद्यम, आयमूलक कार्य र जीविकोपार्जनमा सहयोग गरिराखेको छ। विशेष गरेर हामीले जो लक्षित वर्ग भनेर भनिराखेका छौँ त्यसमा केही न केही रूपमा विभिन्न सेक्टरबाट गरिबी न्यूनीकरण र जीविकोपार्जनकोमा चाहिँ त्यसले टेवा पुर्याइराखेको छ। अशक्त जोखिममा परेका, असहाय र विपदमा परेका समुदायलाई आपतकालीन प्रतिकार्य र राहत सहयोग, अब हामीले अशक्त जोखिमको कुराहरू गऱ्यौँ र विपदको कुरामा जस्तो अब आपतकालीन सहयोगमा हामीले जस्तो हाम्रो प्रत्यक्ष नजिकबाटै देखिराखेको हामीले 80 कार्तिक 17 गतेको बाढीको कुरा हामी जाँदा केन्द्रबिन्दु भएको भूकम्प पश्चात पनि यस जिल्लामा विभिन्न विकास साझेदारहरूले तत्कालीन अवस्थामा राहतदेखि पुनर्लाभको कार्यक्रम सञ्चालन गरेको अवस्था थियो। र त्यसै गरी सरकारका नीति कार्यक्रम र योजनालाई जनतासम्म पुर्याउन जनता र सरकारबीच पुलको काम गरी साझेदारी र सहकार्य गर्ने, जस्तो हाम्रो सरकारले बनाएका धेरै कानुनहरू छन्, नीतिहरू छन्, तर त्यो नीति र कानुनलाई हामीले जनतासम्म पुग्न सकेन भनेपछि त खासमा अब त्यसको अर्थ भएन। त्यसो भएकाले त्यो खालको समन्वयात्मक काम पनि सरकारका नीति नियमहरू के छन् भनेर जनतासम्म सचेतना गराउने कामको रूपमा चाहिँ पुलको काम पनि त्यसले गरिराखेको छ सिएसओहरूले, नागरिक समाजले। र सचेत नागरिक समाजको अगुवाई गर्दै लोकतन्त्रको सबलीकरणका लागि निरन्तर पहरेदारी र खबरदारीको भूमिका निर्वाह पनि नागरिक समाजले गरेको छ। जहिले पनि अब अलिकति खबरदारी राज्यको अलिकति एन्टी भनौँ न, राज्यलाई सकारात्मक हिसाबले खबरदारीको भूमिका निर्वाह गर्ने पनि नागरिक संस्थाको भूमिका छ। र त्यसै गरी सरकारले लक्षित गरेका लक्षित वर्ग महिला, बालबालिका, अपाङ्गता भएका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, दलित, आदिवासी, जनजाति, अति विपन्नको उत्थानमा सहयोग, विकटता तथा ग्रामीण र सहरी गरिबी निवारणको लागि स्वरोजगार र रोजगारी सृजनामा पनि सहयोग गरिराखेको छ नागरिक संस्थाहरूले। यसमा हाम्रो खासमा नेपालका हामी नागरिक संस्थाहरूको महत्त्व र योगदानको कुरामा जाँदा आधारभूत जनताको तहमा काम गर्छौँ। खासमा हामी ग्रामीणमुखी नै भएर हामीले काम गरिराखेको विकास साझेदारहरू नागरिक समाजको त्यो खालको दाबी छ र हामी जवाबदेही छौँ र पारदर्शी छौँ, व्यावसायिक उन्मुख छौँ र रचनात्मक भएर स्रोत जुटाउँछौँ, सरकारसँग साझेदारी र खबरदारी पनि गर्छौँ भन्ने कुरा दुवै कुराहरू छ। सरकारसँगको हकमा चाहिँ सरकारसँग खबरदारीमा को साथसाथै हामीले एउटा राम्रो काममा साझेदारी गर्दै भएका केही कुरा सुधारको निम्ति खबरदारीको कुराहरू पनि उठाउँदै आइराखेका छौँ। अहिले नागरिक समाज संस्थाको वर्तमान अवस्थामा सङ्घ संस्था दर्ता नवीकरण आबद्धता सम्बन्धी समय सापेक्ष ऐन कानुन छैनन्। नेपाल सरकारका निकायहरूका पत्र परिपत्रबाट नियमन गरिरहेको बेला बेलामा चाहिँ एउटा ऐन हाम्रो एउटा भए तापनि बेला बेलामा अलिकति अङ्कुश लाउने खालको पत्रहरू परिपत्रहरू गर्ने गरिराखेको त्यस्तो खालको छ। त्यसै गरी संवैधानिक मौलिक हक अधिकारभित्र सङ्घ संस्था खोल्न पाउने व्यवस्था भए पनि 3 तहका सरकार बनेपछि नागरिक सङ्घ संस्थाको कार्यमूलक वातावरण अलिकति खुम्चिँदै गएको, त्यसमा धेरैजसो अब विकास साझेदारहरूको पनि सिधै अब सरकारी निकायसँग नै काम गरेर जाने एउटा खालको अथवा स्थानीय सरकार त्यस्तो खालको भएर बिचमा अलिकति अब यो नागरिक समाजको भूमिकालाई अलिकति सङ्कुचित गर्न खोजेको जस्तो पनि पाइन्छ। लोक कल्याणकारी राज्यमा सरकारलाई निरङ्कुशता हुन नदिन र निजी क्षेत्रलाई अति मुनाफाखोरी हुन नदिई सन्तुलन कायम गर्न नागरिक समाजको भूमिका अहम हुन्छ। तर सरकारले नागरिक संस्था तथा नागरिक समाजलाई सरकारले विकास साझेदारको रूपमा पहिचान र व्यवहार नगरेको, अब अहिले पनि विभिन्न ठाउँमा चाहिँ विकासको एउटा पाटो हो भन्ने कुराको सिद्धान्ततः त त्यो डकुमेन्टेसन भएको, तर त्यसलाई व्यवहारिक रूपमा अझै पनि मूर्त रूप र त्यसलाई सहकार्यमा अझै त्यति पहिचान नगराएको र व्यवहारमा अलिकति कमजोर भएको भन्ने कुराको त्यसमा नागरिक समाजको छ। त्यसै गरी अलिकति चुनौती, अब हाम्रो नागरिक संस्थाका वर्तमान समस्या चुनौतीहरू केही छन्। यसमा अब सङ्घीयता कार्यान्वयनसँगै सिएसओमा सङ्कोचन, दर्ता नवीकरणमा झन्झट सिर्जना भएको छ। खासमा विशेष गरेर दर्ता र नवीकरणको क्रममा अहिले धेरै कुराहरू हाम्रो झन्झटिलो छ। र अब हाम्रो पोजिटिभ रूपमा के छ भने हाम्रो सङ्गठन खोल्न त स्वतन्त्रता छ, त्यसै गरी कार्यकालमा निर्वाचन सम्पन्न गराउने, अब यो पछिल्लो जनप्रतिनिधिहरू चाहिँ धेरै निर्वाचित अब उसबाट पनि भएको छ होइन। आधारभूत कानुन निर्माणका कुराहरू छन् र अब नवीकरणमा अलिकति नवीकरणमा धेरैजसो संस्थाहरूले अलिकति आतङ्कित भएको महसुस गरेको छ। संस्था दर्ता र प्रोजेक्ट स्वीकृतिमा पनि अलिकति लिङ्गरिङ हुने गरेको भनेर त्यस्तो खालको छ। सिएसओसमा अत्यधिक ऐन आकर्षित झन्झटिलो प्रक्रिया र यसमा विशेष गरी गैसस सम्बन्धी अघि हामीले जो यिनी विभिन्न निर्देशिकाहरू भन्थ्यौँ त्यो निर्देशिकामा अलिकति यो एउटा गैसस सम्बन्धी ऐनको छुट्टै हुने, तर फेरि यता आन्तरिक प्रशासन ऐनहरू, त्यसपछि यता यो आर्थिक ऐनहरूले विभिन्न खालको त्यसले चाहिँ अलिकति अझै त्यसमा चाहिँ काम गर्नमा झन्झटिलो बनाएको र विशेष गरेर अब करको कुराहरूलाई अलिकति भ्याटको कुराहरूलाई त्यहाँनिर अलि बढी जटिल बनाएको त्यस्तो पाइन्छ। अब यिनी हाम्रो नागरिक संस्थाले प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्ने ऐनहरू, अब यिनी हाम्रा विभिन्न खालका ऐनहरू छन् होइन। यो उपभोक्ता संरक्षण ऐनको कुराहरू छ, सुशासन ऐन 2064, भ्रष्टाचार निवारण ऐन, अब यिनी विभिन्न उसले चाहिँ अझै यसलाई चाहिँ अलिकति बढी चाहिँ करमुखी भएको खासमा त्यति बढी देखिन्छ। अब यो चाहिँ हाम्रो दर्ताका कुराहरू भए। अब दर्ता हामी अब कहाँदेखि हुँदै र कहाँसम्म जान्छौँ भनेर यसको एउटा दर्ताको प्रमाणपत्रको कुराहरू लिएको छ। हामी खासमा समाज कल्याण परिषदबाट पनि प्रमाणपत्र पाउने, अनि त्यसपछि संस्थाको पान नम्बर, भ्याटको कुराहरू छ। वडा कार्यालयबाट संस्था दरमानको प्रमाणपत्र लिनुपर्ने छ, आयकर छुटको प्रमाणपत्र लिनुपर्ने छ। अब यसमा खासमा आयकर छुटको कुरा कतिपय अवस्थामा नदिइराखेको अवस्था पनि पाइन्छ। जिससम्म संस्था दर्ताको प्रमाणपत्र लिनुपर्ने, जिपर्काबाट संस्था दर्ता प्रमाणपत्र पाइने भयो। जिल्ला प्रहरीबाट हाम्रो प्रतिवेदन सङ्कलन हुन्छ। जिपर्काबाट प्रहरी प्रतिवेदनका लागि पत्राचार, संस्था दर्ताका लागि चाहिँ जिपर्कामा यो हाम्रो तलदेखि माथिसम्म हामी कसरी संस्था दर्ताको निम्ति प्रोसेसहरू छन् र यसमा विशेष गरी 12वटा चरणमा हामी छौँ र यो चाहिँ अलिक बढी झन्झटिलोमुखी बढी छ भन्ने हाम्रो भयो। गैसस नवीकरणका लागि पनि पुरा गर्नुपर्ने प्रक्रियाहरू हाम्रा छन्, जस्तो संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि, त्यसपछि हाम्रो वार्षिक आर्थिक प्रतिवेदन, वार्षिक प्रशासनिक प्रतिवेदन, जिससम्म निवेदनसहित कागजात पेश गरेपछि जिपर्काका लागि सिफारिस पाइने, साधारण सभाको निर्णय प्रतिलिपि, अख्तियार नामापत्र, अडिटरको नवीकृत प्रमाणपत्र, त्यसै गरी संस्था नवीकरणको अर्को चाहिँ परियोजना सञ्चालित विषयगत कार्यालयको सिफारिस लिनुपर्ने, परियोजना सञ्चालित जिल्लाको सिफारिस लिनुपर्ने, राजस्व चुक्ताको प्रमाणपत्र लिनुपर्ने, यो खालका कुराहरू हाम्रो यसमा चाहिँ प्रोसेस निभाउनु पर्ने कुराहरू। र त्यसै गरी वडाका हाम्रो चाहिँ विषयगत कार्यालयको सिफारिसको कुराहरू भयो, काम गर्ने निकायको सिफारिस, त्यस्तै वडा कार्यालयको स्वीकृति, काम गर्ने जिससको सिफारिस र डिप्याकमा परियोजना विवरण प्रस्तुत गर्नुपर्ने र समाज कल्याण परिषदको स्वीकृति लिनुपर्ने। यो चाहिँ हाम्रो परियोजना स्वीकृतिका चरणहरू हामी चाहिँ कुनै प्रोजेक्टको स्वीकृतिको सन्दर्भमा यो खालको हाम्रो साइकल पार गर्नुपर्छ। र स्थानीय योजना निर्माणको चरणहरूको कुरामा चाहिँ अब हाम्रो यहाँनिर खासमा अब नागरिक हामी कहाँनिर जोडिन्छौँ भन्ने कुराहरू छ। गैससहरू नागरिकको प्रत्यक्ष संलग्नता चरण तेस्रोमा रहन्छ, जसलाई स्थानीय तह सञ्चालन ऐनले स्पष्ट रूपमा इङ्गित समेत गरेको छ। यो छनौटदेखि अनुगमन मूल्याङ्कनका हरेक चरणमा सहभागिताका लागि तत्पर रहनु र ठाउँ खोज्नु नागरिक संस्थाको दायित्व हो। त्यसमा पनि सबै वर्ग, समुदाय, विशेष क्षेत्रलाई समेटेर नसमेटेको बारे चुनाव हुने र नागरिकका आवाज योगदान पुर्याउन आवश्यक छ। त्यो हामीले चाहिँ बजेट पूर्व तयारीको कुराहरू विशेष गरेर हामी नागरिक समाज भनौँ न, हाम्रो विशेष गरेर हामी जो पालिकामा रहेर काम गर्छौँ र पालिकामा हाम्रो बजेट कार्यक्रम पेस गर्नुपर्ने हुन्छ, त्यसको चरणहरूको कुराहरू छन्। हामीले चाहिँ कहाँदेखि कहाँसम्म गर्छौँ भनेर हामी खासमा पुस मसान्तभित्र गर्नुपर्ने हो खासमा। त्यसपछि हामी संस्कृत प्रदेशबाट स्वीकृति प्राप्त हुन्छ, स्रोत अनुदान र बजेट निर्धारण हुन्छ वैशाखभित्र, वडा स्तरबाट योजना छनौट, त्यसपछि वडाबाट योजना छनौट तथा प्राथमिकरण, बजेट तथा कार्यक्रम तर्जुमा, त्यसै गरी गाउँ वा नगर कार्यपालिकाबाट स्वीकृति असार 10 गतेभित्र सबै गाउँ तथा नगर कार्यपालिकाबाट बजेट कार्यक्रम स्वीकृति हुनुपर्छ र हामीले पनि त्यही चरणमा हाम्रा बजेट तथा कार्यक्रमहरूलाई पनि त्यसरी त्यहाँ इन्क्लुड गर्नुपर्छ। अनि त्यसपछि पालिकाको कार्यक्रमसँगै हाम्रो कार्यक्रमहरू पनि एडजस्ट भएर आउँछ र त्यसरी उहाँहरूको बुकमा हाम्रो कार्यक्रम समेटिन्छ। अहिले चाहिँ कतिपय उसले चाहिँ खासमा स्थानीय तहले हामी सङ्घ संस्थाहरूलाई पनि अब तपाईँहरूको कार्यक्रम र केही साझेदारीको क्षेत्र गर्न सकिने साझेदारी कहाँनिर हो त भनेर चाहिँ औपचारिक रूपमै पत्राचार गरेर हामीले त्यहाँ छलफल गरेर केही हामीसँग साझेदारीको जस्तो म्याचिङ फन्डको रूपमा पनि काम गरिराखेको अवस्था छ। कतिपय ठाउँमा अझै उ भएको छैन। खासमा हामीले त्यसलाई अलिकति साझेदारी गर्नु नै र अपनत्व, किन भन्दा स्थानीय सरकारले साझेदारी भएन भनेपछि अब यो संस्थाको कार्यक्रम हो भन्ने खालको जो कुरा हुन्छ, खासमा हाम्रो त संस्थाको कार्यक्रम होइन, हामीले त त्यही स्थानीय सरकारसँगै मिलेर काम गर्ने हो, त्यहीँको समुदायलाई काम गर्ने हो। त्यसो भएको कारणले उहाँहरूलाई पनि अलिकति जवाबदेही बनाउनु पर्नेछ। र यो चाहिँ हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को नागरिक सहभागिता र सुशासनको कुरा हो। यसमा विशेष गरेर हामीले चाहिँ नागरिकले हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने भूमिका र त्यस साथसाथै अब हामी सबैले पनि गर्नुपर्ने सुशासनका कुराहरू, त्यसपछि अब यसमा विशेष गरेर लक्षित वर्गको कुराहरू र ऐनका यो बालबालिका किशोरीको कुराहरू, युवा वृद्धको हिंसा, छुवाछुत, दाइजो, यिनी विभिन्न खालका क्षेत्रमा चाहिँ हामीले विभिन्न एउटा न्यूनीकरणको निम्ति स्थानीय तहसँग लागेर धेरै क्षेत्रगत काम गर्नुपर्ने कुरा यसमा तोकिएको छ। त्यसै गरी स्थानीय सरकार ऐन अन्तर्गत हामीले यसमा नागरिक सहभागिता र सुशासनको कुरालाई जोडेको छ थोरै, र यसले शासन प्रणालीको तल्लो तहदेखि नागरिकको सक्रिय र अर्थपूर्ण संलग्नतालाई सुनिश्चित गर्दै सुशासन प्रवर्धन गर्ने उद्देश्य राखेको छ।
र ऐनको दफा 15 मा स्थानीय तहले स्थानीय स्तरमा विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्य गर्दा आफ्नो क्षेत्रभित्रका उपभोक्ता, निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, सहकारी सङ्घ संस्था तथा गैर सरकारी क्षेत्रको परिचालन र समन्वय प्रवर्धनलाई प्रोत्साहन गर्न सक्ने व्यवस्था गरेको छ। थप व्यवस्थाहरू राखेका छन्। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्थानीय स्तरको विकासका लागि आवधिक, वार्षिक, रणनीतिगत विषय क्षेत्रगत, मध्यकालीन तथा दीर्घकालीन विकासका योजना बनाई लागू गर्ने। जस्तो अब हाम्रो स्थानीय सरकार बनिसकेपछि उहाँहरूले अब अहिले हामीले केही अभ्यासहरू देख्छौँ, आवधिक योजनाहरू बनिराखेका, क्षेत्रगत योजनाहरू पनि बनिराखेका र त्यसको खासमा प्रभावकारी कार्यान्वयनको रूपमा त अलिकति अझै जान सकेको छैन, तर चाहिँ केही निर्माणहरू भइराखेका छन्। त्यसै गरी स्थानीय तहले योजना तर्जुमा तथा कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषय विज्ञ, अनुभवी, पेसाकर्मी, सीमान्तकृत तथा लोपोन्मुख समुदाय, महिला, बालबालिका, किशोर किशोरी, दलित युवा, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतका सरोकारवालाको अधिकतम सहभागितालाई सुनिश्चित गर्ने कुराहरू छ।
दिदीले वितरण गर्दैन आफैले।
र त्यसपछि प्रत्यक्ष प्रभाव पार्ने विषयवस्तुमा नागरिकको सहभागितालाई सुनिश्चित गर्ने, स्थानीय तहको सरकारले आफ्नो कार्यालयबाट सम्पादन गर्ने कार्य मितव्ययी, प्रभावकारी र नियमितता र कार्यदक्षतापूर्वक पूर्ण ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउने तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने भनेर यसले खासमा अलिकति यसलाई त्यहाँनिर हामी नागरिक संस्थाको कुराहरू पनि त्यहाँनिर बोलेको छ।
गणेशजी, त्यो अर्को
त्यस्तो हुँदाहुँदै पनि स्थानीय सरकार सञ्चालन ऐनको कतिपय प्रावधानमा संविधानको मर्म र भावना विपरीत पनि छन्।
त्यो
स्थानीय सरकार सञ्चालन ऐनको अस्पष्ट प्रावधानको आफू खुसी व्याख्या गरी नागरिक संस्थालाई काम नै गर्न नदिने र कतिपय स्थानीय सरकारले नागरिक संस्था सम्बन्धी कानुन तर्जुमा गरेका छन्।
उहाँलाई त्यो उहाँलाई दिनु, उहाँलाई गणेशजी।
स्थानीय सरकार सञ्चालन ऐनका व्यवस्थाहरूको समेत अपव्याख्या समेत गर्ने गरिएको छ र उदाहरणका लागि यस ऐनको दफा 12(2) घले सम्बन्धित वडामा सञ्चालित विकास निर्माणका गतिविधि र उपभोक्ता समितिका गतिविधिको अनुगमन गर्ने असीमित अधिकार वडा समितिलाई दिएको देखिन्छ। खासमा जस्तो अब हाम्रो केन्द्रीय ऐन जो छ त्यो भन्दा पनि अब स्थानीय तहले त त्यसैमा टेकेर गर्नु पर्यो, प्रदेश र स्थानीय तहले, तर त्यहीँनिर भएर यसलाई झन्झटिलो बनाउनेतिर पनि कतिपय अवस्थामा गएको देखिन्छ। र त्यसै गरी अनुगमनको कुराहरू पनि छ। अनुगमनको कुराहरू पनि प्रष्टता छैन खासमा, होइन। अब एउटा खासमा यसको एउटा निश्चित एउटा मापदण्डमा एउटा समिति हुनुपर्थ्यो, त्यस्तो पनि देखिँदैन। त्यसै गरी नागरिक संस्थाको लागि असहज वातावरण बनाउन सकिने अवस्था छ। स्थानीय तहले आफ्नो मापदण्ड र निर्देशिकाको पालना नगरेमा विकास निर्माणका काम रोक्न सक्ने जस्तो कडा व्यवस्था पनि गरेको छ उसले त्यहाँ छ। अब खासमा अब यो दुवैतिर भयो, हामीले पनि अब हामी आफै इन्डिपेन्डेन्ट हो भन्ने भएन, हामी त अब सबै स्थानीय तहलाई नै सबै जिम्मेवारी, सबै साझेदारी, सबै हाम्रो डकुमेन्टगत हिसाबले बजेट कार्यक्रम उहाँलाई पेस गर्नु नै पर्यो र गरिराखिएको छ, त्यो प्रावधान नै छ सबै। अब तर चाहिँ त्यसमा चाहिँ त्यो हुँदाहुँदै पनि अलिकति उहाँहरूले आफू अनुकूल भएन भनेपछि अलिकति अङ्कुश लाउने जस्तो कुराहरू विभिन्न ठाउँमा त्यस्तो पनि भएको पाइन्छ। अब कुनै ठाउँमा अलिकति बुझ्दै जाँदाखेरि अहिले सहजता भइराखेको पनि छ र कतिपय ठाउँमा अलिकति त्यसलाई बुझाउन नसकेको अवस्था होला र हामी पनि त्यसमा दोहोरो भूमिका सबैको साझेदारी हुन्छ होला। त्यसै गरी यो प्रावधानबाट वकालत र पैरवी क्षमता अभिवृद्धि लगायत तथा सरकार स्वयंको जवाबदेहिता, पारदर्शिता र कानुन शासनको खोजी गर्ने क्षेत्रमा कार्य गर्न खोज्ने कार्यक्रमलाई असहयोग र बन्देजको गर्न सक्ने असीमित अधिकार ऐनमा राखेको छ। सङ्घीय ऐन नयाँ संविधानको मर्म र भावना बमोजिम नभन्दा प्रदेश र स्थानीय सरकारले आफू खुसी कानुन बनाउने कानुनको व्याख्या र अभ्यास गर्ने परिपाटी भएको छ, जसका कारण सहजीकरण गर्ने भन्दा पनि नियमनको पाटो बढी भएको स्पष्ट देखिन्छ। त्यस्तो खालको कुराहरू छ र यसमा हाम्रो महासङ्घको तर्फबाट पनि अब माथिदेखि र प्रदेश सरकार स्थानीय तहसम्म पनि त्यसको लागि केही छलफल भइरहेको छ। सङ्घ संस्था स्वयं निर्देशिकाको केही विशेषताहरू छ। हाम्रो यो गैर सरकारी संस्थासँग सहकार्य सम्बन्धी निर्देशिका 2077 लागू भएको छ। खासमा यसमा स्थानीय सरकार सञ्चालन ऐन 74 को दफा 25 र सोही ऐनको दफा 102 को 2 अनुसार जारी गर्ने भनेर परिच्छेद 5 मा दफा 19 वटा छन्, अनुसूची 3 वटा छन्। परिच्छेद 1 मा प्रारम्भिक संसद नाम र यो एउटा हाम्रो त्यो सम्बन्धीको कानुनको कुराहरू भयो। त्यसै गरी गैरसंस्था समन्वय समितिको गठन गर्ने कुराहरू राखेको छ। समन्वय समितिको काम कर्तव्य र अधिकारको कुराहरू, समन्वय समितिका सदस्यको पदावधि र पदपूर्ति, बैठक सम्बन्धी व्यवस्था र निर्णय कार्यान्वयनको कुराहरू छ। त्यसपछि आयोजना व्यवस्थापन प्रक्रिया र गैरसंस्था भनेर कार्यक्रम समन्वय प्रक्रिया, योजना तर्जुमा प्रक्रियामा गैरसंस्थाहरूको भूमिका, योजना कार्यान्वयन र साझेदारीको कुराहरू, योजना अनुगमन तथा सुपर्यवेक्षण र सहभागिता, सार्वजनिक जवाबदेहिता सम्बन्धी व्यवस्था छ।
त्यसै गरी गैससको प्रतिनिधिको व्यवस्था, सिफारिस सम्बन्धमा पुरस्कार तथा सम्मान, संशोधन, बाधा अट्काउ फुकाउने अधिकार र बचाउ, यो कुराहरू चाहिँ राखेको छ। र अनुसूची 1 मा चाहिँ संस्था दर्ता सिफारिसका लागि आवश्यक कागजातहरू, नवीकरण सिफारिसका लागि आवश्यक कागजातहरू, विदेशी विकास साझेदारमा सिफारिस पत्रका लागि अनुरोध गर्दा आवश्यक पर्ने कागजातहरू भनेर राखेको छ। र यसमा खासमा कतिपय स्थानीय तहमा अब गैसस समन्वय समिति पनि बनाएर काम भइराखेको छ। मलाई लाग्छ यहाँ हामीले भेरीमा बनेको छ, नलघाटमा पनि बनेको छ। त्यहाँ समन्वय समिति बनेर विकास साझेदारहरूको एउटा उहाँहरूले चाहिँ 6-6 महिनामा अर्धवार्षिक समीक्षा पनि गर्ने, विकास साझेदारहरूको छुट्टै त्यो खालको छ। र त्यसलाई चाहिँ सबै पालिकामा पनि त्यो खालको अवस्था भयो भने त्यसले भोलिका दिनमा अझै काम गर्न र एउटा साझा धारणाको बुझाइ हुन्छ। सकिहालेछ यति भन्दा भन्दै लगभग कन्टिन्यू गएँ क्या म। त्यसो भएको कारणले यहाँहरूले पनि एकदम मन्त्रमुग्ध हिसाबले सुनिदिनु भयो, मैले पनि एकदम मजाले पढेँ होइन। त्यसो भएको कारणले ल यति भन्दै मेरो चाहिँ यो प्रस्तुति यहीँ सकियो र अब केही हामी केही छलफलको विषयवस्तु छलफल गर्छौँ।
धन्यवाद आदरणीय सरलाई। अब विशेष गरी हामी यति लामो इतिहास बोकेको जुन नागरिक संस्थाहरूको सङ्गठन छ, यसलाई अझै जुन चाहिँ अहिले वर्तमान अवस्थामा विभिन्न आरोपहरू अथवा चाहिँ काम गर्ने क्रममा नागरिकले सेवा पाउने सन्दर्भमा जुन चाहिँ अङ्कुशहरू अथवा चाहिँ असहज परिस्थितिहरू निर्माण भएका छन्, यो विषयमा यहाँको धारणा के छ? हामी अब खुल्ला छलफल गर्छौँ केही समय लिएर सल्लाह सुझाव सहित जुन चाहिँ हामीले अब संस्थागत रूपमा जुन गैर सरकारी संस्था महासङ्घ मार्फत सरकारलाई चाहिँ
सल्लाह सुझाव हामी व्यवस्थित तरिकाले जान कसरी
लाइभ तपाईँ लाइभ त्यहाँ आफ्नै सेयर गर्ने यार
पेस गर्न सक्ने, सुझाव दिन सक्ने चाहिँ अपेक्षाहरू चाहिँ हामी प्रकट गर्छौँ।
बाहिरबाट।
केही समय चाहिँ हामी करिब 15 मिनट जस्तो छलफलमै रहन्छ।
यसमा खासमा अझै थोरै आज वे आउट गर्दाखेरि हामी अझै पनि कसरी साझेदारीलाई व्यवस्थित गर्दै जान सक्छौँ होला होइन।
समस्याहरू के छन्?
केही हाम्रा समस्याहरू भएका कुराहरूलाई पनि हामीले अब र अलिकति हाम्रो अब यो बिचमा अलिकति भूकम्पको बेलामा हामी धेरै विकास साझेदारहरू थियौँ र त्यस पश्चात अलिक कम भयो र अहिले फेरि अलिअलि थपको पनि ऊ भइराखेको छ। त्यसो भएको कारणले हाम्रा केही सिकाइहरू पनि हुन सक्छन्, सल्लाह सुझावहरू यसो सरहरूको आयो भने।
नागरिक संस्थाहरूको जुन चाहिँ अवस्थामा तपाईँको आफ्नो
राख्न मिल्यो होइन?
हजुर हजुर हजुर।
एकदम हो, मजाले।
फेरि पनि नमस्कार, मेरो नाम हितापुर, म जाजरकोट महिला सशक्तिकरण अभियानको अध्यक्ष पुनः दोहोऱ्याएँ। मैले समस्या राख्न खोजेँ होइन। कस्तो समस्या भने यो संस्था जन्माउनु सजिलो, यसलाई हुर्काउनु बडो मुस्किल हुँदो रहेछ। त्यो विषय मैले बोल्न खोजेँ। मैले यो जाजरकोट महिला सशक्तिकरण अभियान भनेर जाजरकोट किन जोडेँ भने विशेष गरी म जाजरकोटकै महिला भएको हुनाले म जाजरकोटकै महिलाहरूका विभिन्न समस्याहरूलाई समाधान गर्ने क्रममा त्यहाँनिर आय व्ययको कुरा हुन्छ, आय आर्जनको कुराहरू हुन सक्छन्, विभिन्न सिपमूलक कार्यक्रमहरू हुन सक्छन्, त्यस्ता त्यस्ता कार्यक्रमहरू ल्याएर अथवा त्यस्ता कार्यक्रम सञ्चालन गरेर ती महिलाहरूको समस्या समाधान गर्ने कुरामा सहजीकरण होला, सहज होला भन्ने ध्येयका साथ मैले त्यो संस्था दर्ता गरेको हो, त्यो जन्माएको हो। त्यसको संस्थाको अध्यक्ष पनि म नै हो। तर पछिल्लो चरणमा कस्तो समस्या आयो भने अब त्यो सञ्चालन गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा ती समस्याहरूलाई समाधान गर्ने क्रममा त कार्यक्रम हुनु पर्यो होइन। त्यो कार्यक्रमको लागि खोजी गर्दा गर्दा म थकान भएको एक यात्री पनि हो। कता कता हाम्रो बालकुमार सरलाई अगाडि देखेँ, सम्झेँ मैले, उहाँले फेसबुकमा राख्नु भएको थियो, मलाई कति नमजा लागिरहेको थियो। हो, पक्कै पनि कतैबाट सपोर्ट नपाएकै हो। त्यहाँ लेखिएको थियो कि सपोर्ट नपाएर हो कि या कतै के भएर यो संस्था कता कहाँ पुग्यो भन्ने कुरा थियो। पक्कै पनि अलमलमा परेकै छ। र सुरुवात मैले गर्ने क्रममा स्थानीय तहहरूमा पुगेँ, त्यहाँ के भन्छन् भने त्यो प्रायः जसो आफै पालिकाकै कर्मचारीले चलाउँछ भन्ने कुरा पनि आएको छ क्या। जस्तो कि महिलाहरूले चलाउने कार्यक्रम, महिलाको समस्या कुराहरू, महिला जस्तो यो महिलाकै लागि मैले खोलिएको संस्थाहरू छ नि, यस्तालाई दिनु पर्यो, बालबालिका बालबालिकालाई दिनु पर्यो। जस्तो कि विषयगत अथवा त्यो मिल्दोजुल्दो कार्यक्रम मिल्दोजुल्दो संस्थालाई दिनुपर्छ भन्ने मेरो ध्येय हो। तर स्थानीय सरकारले कुनै मतलबै छैन। पटक पटक पुग्दा पनि त्यो कुनै सुनवाई नै हुँदैन। त्यसो भएको हुनाले यो संस्था चाहिँ सुरुवात गर्न सजिलो छ, यसलाई हुर्काउन बढाउन निकै गाह्रो छ भन्ने कुरा मैले महसुस गरेँ। त्यसो भएको हुनाले अब यो समस्यालाई कसरी समाधानतिर जाने, अर्थात् पालिकाहरूले पनि सुनिदिनु पर्ने हुन्छ कि अथवा विभिन्न ठाउँहरूमा कतै कोर्डिनेसन गर्नुपर्छ कि, यो संस्था छ या छैन भन्ने कसैले नभएकोलाई थाहा भएन, थाहा नभएकोलाई अब त्यो कसरी थाहा के अरे त्यसको बारेमा के गर्ने भन्ने छ होला। थाहा भएको हकमा कुनै संस्थाहरूलाई त हुर्काइदिनुपर्छ, बढाइदिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने पनि अन्य हुर्किसकेको संस्थाले पनि सपोर्टिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो विशेष गरी मैले यो यही महिलाहरूको समस्या धेरै छन्, त्यो समस्याको समाधान खोज्ने क्रममा एउटा संस्था एउटा त्यो माध्यमको रूपमा मैले त्यो जन्माएको हो।
20 मिनट त यो एउटा सवाललाई 1 मिनट आउने भयो
त्यसलाई हरेक सङ्घ संस्था जुन हुर्किसकेको सङ्घ संस्थाहरूले सपोर्ट गरिदिनु होला भन्ने पनि मैले अनुरोध गरेँ।
एभरेजमा।
र स्थानीय तहहरूमा पनि के कसरी हुन्छ, हाम्रो पत्रकार मित्रहरू पनि यहाँ उपस्थित रहनुभएको छ, उहाँहरूले पनि यी कुराहरूलाई अगाडि बढाइदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। भन्दै धेरै कुराहरू अरूबाट पनि आउला, अगत व्यक्तिहरू पनि हुनुहुन्छ, धेरै को सहभागिता भएको छ। त्यसो भएको हुनाले मैले यति नै कुरा राखेँ। हस् त, धन्यवाद, पुनः नमस्कार।
के छ सल्लाह सुझाव?
सल्लाह सुझावहरू केही छैन भने त्यस्तो।
के छ?
सब बैरागी टोली भयो नि हेर्ने।
दुईटा कुराहरू विशेष गरी हामीले राख्नुपर्छ होला जस्तो।
पीडाबाट
एउटा नागरिक संस्थाहरू आफैमा के छ त्यो कुरा उहाँले भने जस्तो, एउटा चाहिँ अर्को जुन कार्य नीति नियमहरू जुन कार्यान्वयनको तहमा छन्, जुन नागरिकले बेनिफिटहरू लिन्छन् त्यो विषयमा चाहिँ आफ्नो विचारहरू राख्दैन।
यस्तो एकछिन है, म त्यो कुरा राखिहाल्नु आइसकेपछि होइन, त्यो अरू होइन। सम्पूर्णलाई पुनः नमस्कार। म चाहिँ फेरि पवन शर्मा, पेसाले पत्रकार। एनजिओको जुन यो जाजरकोट जुन आयोजना गरेर आज यहाँ हामीलाई निमन्त्रणा गरेको धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू यहाँको नीति कुराहरू अथवा यो एनजिओको काम कारबाही कुराहरू पनि सबै दाइहरूले भनिसक्नु भएको छ। धेरै कुराहरू, धेरै त भन्दिनँ, केही कुराहरू सुझाव र दिन चाहन्छु। यो एनजिओ जुन स्थापना भयो अथवा के भयो जाजरकोटमा हकमा हेर्दाखेरि एनजिओ र हामी हाम्रो एफएनजे बिचको पनि सहकार्य त्यति भएको छैन होइन। जुन हाम्रो पत्रकार महासङ्घ छ र यहाँको फेडरेसन एनजिओ छ, र त्यो सहकार्य कहीँ भएको मैले देख्दिनँ अहिलेसम्मको। म यहाँ आएको लगभग म पूर्व पहिला थिएँ, पूर्व त म एनजिओ कार्यक्रम बहिष्कारै गरेर हिँडेको मान्छे हो होइन। म रियल कुरा गर्दाखेरि म त्यहाँ पत्रकारिता गर्दाखेरि हाम्रो एउटा टिमै हुन्थ्यो एनजिओ कार्यक्रमहरू गर्ने।
मलाई
म यहाँ 10 वर्षको यहाँ आएँ, 10 वर्ष भयो। अहिले पनि जाजरकोटमा एनजिओले के गर्छन् कसो गर्छन् भन्ने कुराहरू यहाँ एक दुईवटा मात्रै अहिले नाम चलेको एनजिओहरू हुनुहुन्छ, उहाँसँग मिडिया कोर्डिनेसन गर्नुहुन्छ, जस्तै पाँच तारा
ए अहिले हुँदैन अब के हान्ने।
यता हेर्नु त, यता यता यता
हाम्रो एयरसेल दाइको एयरसेल छ, त्यसपछि हाम्रो उता के अरे एचआरडिसी होइन, उहाँसँग मिडिया कोर्डिनेसन भइरहेको हुन्छ। केही कुरा त यी तिनवटा मात्रै यहाँको यो एनजिओ हो है भन्ने चाहिँ थाहा हुन्छ। एनजिओ भनेकै यी तिनवटा हुन् कि भन्ने चाहिँ देखिन्छ, तर यहाँ हेर्दाखेरि धेरै संस्थाहरू पनि देखियो होइन। र यो मिडिया कोर्डिनेसन, मिडियासँग सहकार्य, त्यसै यहाँको एफएनजीसँग सहकार्य गरेको देखिएन। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ एफएनजे र एनजिओ फेडरेसन चाहिँ सँगसँगै हातेमालो गर्दै अगाडि बढेको देख्न पाइयोस्। र यही हो, धन्यवाद।
ल सरहरूको रचनात्मक अझै यसलाई व्यवस्थित गर्नु के छ?
हुन्छ। सम्पूर्णमा नमस्कार, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण कार्यक्रमको लागि। तपाईँहरूले अघि प्रस्तुतिमा धेरै जुन सवालहरू यहाँबाट उठ्नुपर्ने सवाल हो ती सवालहरू चाहिँ त्यहाँ उठाउनु भएको छ। आफैले जुन जुन समस्या हामीले दैनिक रूपमा चाहिँ यसलाई रिन्युको सवालमा, तपाईँको चाहिँ हाम्रो चाहिँ भ्याटको सवालमा, त्यो सँगसँगै हामीले चाहिँ समाज कल्याण परिषदमा गएर पटक पटक चाहिँ हामीले रिन्युको सवाल सँगसँगै त्यो मात्रै होइन, जिल्लामा चाहिँ रिन्यू गर्दै गर्दाखेरि पालिकाको तल्लो तहदेखि चाहिँ हामीले सिफारिस प्रमाणको रूपमा भनौँ न हामीले काम गऱ्यौँ कि गरेनौँ भनेर प्रमाणको रूपमा चाहिँ प्रमाण दिनुपर्ने कसलाई जिल्ला प्रशासन, ताकि उहाँ आफै त्यो अनुगमन मोनिटरिङ समन्वय समितिहरू जानुभएको हुन्छ। यद्यपि त्यति गर्दा गर्दै पनि पटक पटक प्रमाण पेस गर्नुपर्ने, विभिन्न तहका प्रमाण पेस गर्नुपर्ने कन्डिसन देखिएको छ। यसलाई चाहिँ कसरी चाहिँ एकीकृत रूपमा चाहिँ लिन सकिन्छ, यो साझा सवाल हो, तपाईँ हाम्रो साझा सवाल हो। यो साझा सवाललाई चाहिँ हामीले समाधान गऱ्यौँ भने केही नभए पनि हाम्रो रिन्यू प्रक्रिया, हामीले गर्ने प्रक्रियामा चाहिँ नियमित के के हाम्रा कमजोरीहरू पनि छन्, हामीले पनि उहाँहरूलाई नियमित रूपमा चाहिँ अनुगमनका कुरा काहीँ छुटफुट भएको छ भने, छुट भएको छ भने त्यो लिने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। यद्यपि अघि तपाईँहरूले राख्नुभएका जे जे कुराहरू छन् ती कुराहरू नै एक किसिमको यहाँको समस्या हो जस्तो लाग्छ। सबै गैर सरकारी संस्थाहरूको चाहिँ समस्या हो, त्यसलाई चाहिँ त्यसरी लिन सक्यो भने राम्रो हुन्छ। अर्को कुरा चाहिँ जति पनि गैर सरकारी संस्थाहरूले चाहिँ यहाँ जिल्लामा चाहिँ कार्यरत संस्थाहरू छन्, हामीले घुम्ती रूपमा चाहिँ मासिक रूपमा अथवा चाहिँ त्यसरी बसेर चाहिँ आफूले गरेका असल अभ्यासहरूलाई, संस्थाहरूले गरेका चाहिँ असल अभ्यासहरूको सेयरिङ गर्न पायो भने यो लर्निङ्सको रूपमा हुन्छ। एउटा संस्थाले गरेका असल अभ्यासलाई अर्को संस्थाले रिप्लिकेट गर्न सकिने कन्डिसन देखिन्छ। यसलाई चाहिँ अलिकति हामीले त्यसरी निरन्तर दिन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण कार्यक्रमका लागि।
सम्पूर्णमा नमस्कार। पुनः म गोविन्द ढकाल, म WHS संस्थामा कार्यरत छु। हाम्रो परियोजना भर्खरै सरले पनि उठाउनु भएको कार्यक्रम दुई तिनवटा संस्था छ भन्नुभएको थियो, हामी भर्खरै आइरहेका छौँ, 15-20 दिन भयो हामी जाजरकोट आएर।
WHH
अवश्य पनि यहाँहरूको समन्वय सहकार्यको लागि हामी पनि तत्पर छौँ। यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ हामीलाई। एउटा अनुरोध चाहिँ गर्न चाहेँ, जुन यो आज एनजिओ फेडरेसन अफ नेपालले आयोजना गर्नुभएको छ, एकदम राम्रो कार्यक्रम छ। यसलाई चाहिँ हामी निरन्तरता गर्दै गरौँ। अहिले पनि कुरा आएको छ, ताकि हामी चाहिँ लाइकली माइन्डेड ग्रुप्सहरू जुन सरकारवालाहरूसँग समन्वय सहकार्य गर्ने कुराहरू, आफ्नो कार्यक्रमहरू पनि कुन कुन जिल्लामा छ, कस्तो खालको कार्यक्रमहरू छ, ताकि हामी बिच पनि एउटा संस्था र अर्को संस्थाबिच डुप्लिकेसन पनि कम हुन्छ त्यसले गर्दाखेरि जस्तो लाग्छ होइन। अनि हामी चाहिँ त्यो गन्तव्य प्राप्त गर्नको लागि पनि सहज हुन्छ, सबैको लागि पनि एक आपसमा समन्वय सहकार्य गऱ्यो भने भन्ने कुरा अघि पनि आएको थियो, त्यो कुरालाई पनि अलिकति जोड दिन चाहेँ मैले, त्यस्तो गरौँ जस्तो लाग्छ। र अर्को चाहिँ नि यो हामी मेबी हुन त यहाँ सञ्जालहरू पनि होला, यहाँहरूले कम्युनिकेसनको मिडियम पनि बनाउनु भएको छ होला। मेबी अब आजैबाट यदि छैन भने आजैबाट हामीले एउटा वाट्सएप ग्रुप अथवा केही गराएर यहाँ भएको ग्रुपमा सबैलाई जोड्दै, अरू पनि यहाँ उपस्थित नभएको मान्छेलाई पनि जोड्दै गऱ्यो भने त्यसले अलिकति इफेक्टिभ कम्युनिकेसनको पाटोमा सहज पुऱ्याउँछ कि भन्ने यो दुईवटा अनुरोध चाहिँ म गर्न चाहेँ। धन्यवाद।
यो अब यो खास गरी गैर सरकारी महासङ्घ भन्दाखेरि अब यो सङ्घ संस्थाकै हकहित र अधिकारको पक्षमा काम गर्ने कुरा होला। अब यसको दर्ता नवीकरणका विषयमा त धेरै चर्चा पनि भइहाल्यो, तर अब त्यो सँगसँगै अलिकति जस्तो अब यो खास गरी दात्री निकाय डोनरहरूलाई लाग्ने गरी आरोप पनि के छ भने खास गरी कार्यक्षेत्र लिँदाखेरि के जहाँ जहाँ यातायात गाडी पुगेको छ त्यता मात्रै जाने होइन, अलि भित्र एरिया जो छ नि जहाँ गाडी पुगेको छैन त्यो ठाउँलाई अलिकति सेवा क्षेत्रको रूपमा नलिने गरिराख भन्ने कुरा पनि त्यो अलिकति आरोप लाग्ने गरिरहेको छ।
के गर्ने कार्यक्रम मोडरेटर त्यो नगर्ने।
अब त्यसका निम्ति पनि यो महासङ्घले होइन अलिकति त्यो विषयमा पनि छलफल चलाउन आवश्यक छ जस्तो लाग्छ। र सँगसँगै अर्को कुरा कस्तो भने अब जस्तो यो खास गरी जिल्लामै पनि दर्ता भएका धेरै सङ्घ संस्थाहरू पनि छन् होइन, उनीहरूले अब अलिकति प्रपोजल त सायद यो जिल्लाले धेरैले हाल्छन् होला जस्तो लाग्छ कि उनीहरूको स्वीकृत नहुने अलिकति बाहिरको अब जस्तो मानौँ न सामान्य यो 80मा गएको भूकम्पको बेला पनि त्यो राहत वितरण गर्ने कुरा पनि कस्तो भयो भने अब बाहिरकै एनजिओहरू आउने त्यस्तो खालको अवस्था रह्यो। त्यो एनजिओ त आयो आयो बाहिर हो, तर यतिसम्म कि कार्यालय सहयोगीसम्म पनि अब बाहिरबाट बोकेर आउने खालको जो अवस्था छ, अब यसका बारेमा पनि अलिकति मतलब यो महासङ्घले होइन त्यहाँ पनि अलिकति केही न केही भूमिका रहनुपर्छ जस्तो लाग्छ। मैले।
ल, अब करिब करिब लाग्यो, अब समाप्तितिर जाने तपाईँलाई समाप्त गर्नुहोस्।
कसैको योभन्दा मेरो छुट्टै छ भनाइ भन्नुहुन्छ भने भन्नु पऱ्यो नत्र
ल ठिक छ।
ल सबैलाई धन्यवाद। अब समग्रमा नेपाल पत्रकार महासङ्घको सल्लाहकार आदरणीय बालकुमार सरलाई पनि आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गरेँ।
अगाडिबाटै भनौँ है। धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी पूर्व अध्यक्ष, म सचिव हुँदाखेरिको अध्यक्षज्यू पनि हुनुहुन्छ, म एनजिओ फेडरेसनमा पनि सचिव थिएँ र यस कार्यक्रममा अहिलेका वर्तमान अध्यक्ष हाम्रो आदरणीय सदस्य लगायत उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय विशेष व्यक्तित्वहरू र पत्रकार साथीहरू, जाजरकोटमा गैर सरकारी संस्था महासङ्घ नेपाल स्थापनादेखि नै यहाँसम्म आइपुग्दा निकै चुनौतीपूर्ण अवस्थामै यहाँसम्म आएको देखिन्छ र अहिलेसम्म पनि गैर सरकारी संस्था महासङ्घले आफ्नो भवन बनाउन सकिराखेको छैन। बल्ल तल्ल जग्गा चाहिँ छ र अब त्यो जग्गामा चाहिँ भवन बनाएर त्यहीँबाट कार्य सञ्चालन गर्ने वातावरण बनाउनको लागि पनि यहाँ चाहिँ अहिले भूकम्पपछि पुनर्निर्माणका कामहरू पनि भइराखेका छन्। यो अवस्थामा एउटा चाहिँ सामुदायिक भवनका रूपमा त्यो कन्सेप्ट ल्याएर चाहिँ हामीले त्यहाँ चाहिँ भवन बनाउन सक्छौँ र त्यसको लागि पनि आवश्यक पहल कदमी गर्न म वर्तमान नेतृत्व साथीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब जाजरकोटमा अहिले जति पनि सङ्घ संस्थाहरू क्रियाशील हुनुहुन्छ, गैर सरकारी संस्था महासङ्घसँग कोअर्डिनेसन चाहिँ अलिक कम हुने गरेको छ। कतिपय कोअर्डिनेसन बिना नै पालिका लेभलमा काम गरिराख्नु भएको छ। स्थानीय तह र गैर संस्था महासङ्घ बिच पनि त्यो समन्वयको पाटो हुन सकिराखेको छैन। अब कार्यालय नै नभएपछि त्यो भाडामा कामचलाउ तरिकाले गरिँदाखेरि अलिक समस्या नै हुन्छ। त्यो अध्यक्षज्यूकै संस्थामै त्यहाँ चाहिँ कार्यालय सञ्चालन भइराखेको अवस्था छ। त्यसकारण पनि अलिकति संस्थागत हुन अलि नसकिराखेको अवस्था छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पैसा चाहिँदो रहेछ। जब संस्थागत हुन नियम नीति नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ कर्मचारी चाहिन्छ। तपाईँहरूको सङ्घ संस्थामा लेखापाल हुनुहुन्छ, लेखा अधिकृत अथवा त्यो लेखा हेर्ने कति ड्युटीफुल हुनुहुन्छ उहाँ, त्यति गर्दा त कति कुरा मिलिराखेको हुँदैन, अडिटरले कति कम्प्लेन गरिराखेको हुन्छ भने एउटा चाहिँ भोलिन्टियर संस्थामा चाहिँ सबै कुरा चाहिँ हुँदैन नै र त्यो चाहिँ कामचलाउ तरिकामै चलिराखेको अवस्था हुन्छ। त्यसकारण चाहिँ अब संस्थालाई बलियो बनाउनको लागि आर्थिक नै ठुलो कुरा हो, त्यो आर्थिक चाहिँ हुन सकिराखेको छैन। र अर्को कुरा अब यो प्रोजेक्ट बेसमा चाहिँ संस्थाहरू काम गर्ने अवस्था चाहिँ छ। जस्तो डोनर बेसमा डोनरले चाहिँ अब जस्तो भन्छ त्यस्तै परियोजनाहरू ल्याउने काम गर्ने हुन्छ। अघि हाम्रो उहाँले जुन कुरा गरिराख्नु भएको थियो, म जाजरकोटको महिलाहरूको चाहिँ विभिन्न क्षमता विकास गर्नको लागि संस्था दर्ता गरेको कुरा, त्यो संस्था स्थापना गर्दाखेरि म पनि पुगेको थिएँ। अनि संयोगले त्यो भिडियो चाहिँ थियो, अनि त्यसपछि मैले फेरि त्यो रिपोस्ट गरेँ, कता छ संस्था भनेर हालेको थिएँ। वास्तवमा यो एकदमै जो सम्झिने हो भने दुःख पनि लाग्छ। अब संस्था स्थापना गर्दा जुन जोस जागर उमङ्ग थियो त्यतिखेर सिडिओ साहब आएर त्यहाँ चाहिँ उद्घाटन गर्नुभएको थियो होइन। र संस्थाको बारेमा बुझाइ पनि पहिला हामीमा फरक थियो कि जस्तो पनि लाग्छ। अब संस्था भनेको के हो, जस्तो पहिला पहिला जाजरकोटमा यो जनसांस्कृतिक मञ्च भन्ने जुन एउटा संस्था स्थापना जाजरकोटको पहिलो संस्था हो, त्यो स्थापना त्यो चिया बेचेर अनि त्यसपछि सांस्कृतिक कार्यक्रम गरेर त्यो पैसा उठेको पैसाले चाहिँ भोलिन्टियरली भैली खेलेर, देउसी भैली खेलेर त्यसरी काम गरेर चाहिँ सामाजिक काम गरिराखेको इतिहास छ भने अब अहिले चाहिँ पुरै विभिन्न ठुल्ठुला डोनरका करोडौँका कार्यक्रम ल्याएर संस्था स्थापना भएका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो इतिहास छ र अहिलेको इतिहास त धेरै फरक छ। र पनि हामीले चाहिँ अब यो यहाँको जनजीविकालाई अगाडि बढाउनको लागि विभिन्न क्षेत्रबाट पहल कदमी भइराखेको छ, प्रस्तावना अनुसार। तर प्रस्तावना पनि कस्तो हुन्छ भने पहिले नै फिक्स हुन्छ कि यो अनुसार भन्दै हुन्छ। अहिले त झन् कता कता कुन च्यानलको होइन कुन ग्रुपको सब कुरा हुन्छ एकदम। त्यो नहुँदासम्म कामै छैन। सङ्घ संस्थामा कर्मचारी खोल्यो सब आफ्नो मान्छे राख्ने हो, त्यहाँ अर्को त्यो फ्री कम्पिटिसनबाट त्यस्तो मान्छे एक्स्ट्रा ट्यालेन्ट भयो भने चाहिँ होला, तर त्यति चाहिँ हुँदैन है, त्यो कुरा चाहिँ सम्भवै छैन। अनि त्यसरी गर्दाखेरि त तपाईँको कसरी काम हुन्छ र, त्यो निष्पक्ष कामै हुँदैन। अघि साथीले भन्नुभएको थियो कानुनी सहयोगी समेत यहीँबाट उहीँबाट ल्याएर चाहिँ काम गरिराखेको अवस्था हामीले देखिरहेका छौँ। त्यो अवस्था चाहिँ तपाईँको जबसम्म अन्त्य हुँदैन तबसम्म त कहाँ हामी समाजको लागि काम गर्न सक्छौँ त? यो सबै हामीले दिने त्यो देखाउने एउटा दाँत मात्रै हो, भन्ने एउटा गर्ने एउटा भइरहेको छ गैर सरकारी संस्था क्षेत्रमा। तर वास्तविक चाहिँ भूकम्प पीडितहरूले अहिलेसम्म पनि न्याय पाउन सकिराखेका छैनन्। जो भूकम्पका नाममा हामी जाजरकोटका पत्रकारहरूले जति समाचार लेख्यौँ त्यति प्रोजेक्ट आयो, तर यहाँको स्थानीय मिडियाहरूलाई कहिले पनि सम्झिनु भएन। कहिले पनि तपाईँको सूचना त्यो प्रकाशन गर्ने, प्रसारण गर्ने कहिल्यै त त्यस्तो देखिएन, एकदमै सीमित मात्रामा मात्रै भयो। त्यसकारण पनि जबसम्म मिडिया, नागरिक समाजका विभिन्न सङ्घ संस्थाहरू सहकार्य गरेर अगाडि बढ्न सकिँदैन तबसम्म जो यहाँहरूको जुन लक्ष्य उद्देश्य हुन्छ त्यो पुरा गर्न सकिँदैन। जब सहस्राब्दी लक्ष्य अनुसार पनि हामीले ती कुराहरूलाई टार्गेट गर्न सकिराखेका छैनौँ। त्यो सबै कुराहरू सबै चाहिँ मिलेर चाहिँ गर्नुपर्ने हुन्छ र त्यो गर्नको लागि चाहिँ सहकार्य समन्वयको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ छ स्थानीय नीति योजना तथा कानुन निर्माण प्रक्रियामा गैससको सहभागिता भनिएको छ। अब यहाँ स्थानीय नीति योजना तथा कानुन निर्माणमा गैसस त्यहाँ इन्ट्री नै हुन पाउँदैन। तपाईँको स्थानीय तहले बनाउने कानुनहरूमा कुन गैसस गएर ल यसो गरौँ भनेर भनेको छ छैन। अब त्यो कतिपयमा तपाईँको अब त्यो पैसा भएकोमा ल हाम्रो यो छ भनेर कतैबाट कपी पेस्ट गरेर ल यो अनुसार बनाउनलाई भनेर ट्याक्क बनाउँछन्, त्यति हो। त्यो पनि तपाईँको हामीले बनाएको हुँदैन क्या। त्यसकारण चाहिँ अब यो 7 स्टेप भनेको छ योजना तर्जुमा छनौटको, तपाईँको त्यो पनि त्यो के अरे नागरिकहरूले भनेको चाहिँ 7वटा योजना हुँदैन, खालि त्यो अध्यक्ष वडा सदस्यहरू त्यहाँ जो हुन्छन् टिम होइन, तिनीहरूले मात्रै भनेको त्यहाँ हुन्छ। हामी कतिवटा कार्यक्रममा गयौँ तर अहिलेसम्म त्यस्तो 7वटा स्टेपमा अनुसार भएको छैन। पहिला 14वटा स्टेपबाट 7मा आयो, 7 स्टेपमा पनि त्यही तपाईँको एउटामा चाहिँ यस्तै मान्छे भेला गर्ने अनि चिया बिस्कुट खायो, यो भेला भयो गऱ्यो हामीले गरेका थियौँ भन्ने मात्रै हुन्छ क्या, त्यसको चाहिँ अर्थपूर्ण हुँदैन। त्यसकारण चाहिँ यस्ता नीति नियम कानुनहरूलाई चाहिँ हामीले घचघच्याउने, नागरिक खबरदारी गर्ने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ अब गैर सरकारी संस्थाहरूको सहभागिता, जुन परियोजनाहरू सञ्चालन गरिराखेका गैससहरूले चाहिँ स्थानीय तहलाई सपोर्ट गरिराखेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ सहकारी समन्वयलाई अलिकति बढाएर यसरी चाहिँ जानुपर्छ, नागरिक संस्थाहरू यसरी गयौँ भने हुनसक्छ भनेर अलिकति खबरदारी गर्ने र अलिकति त्यहाँ मच्काउने हो। त्यो गरेपछि मात्रै उहाँहरू चाहिँ अलिकति ठाउँमा आउनुहुन्छ, नत्र चाहिँ सम्भव छैन। र अर्को कुरा स्थानीय जुन तपाईँहरू सङ्घ संस्थाहरूले काम गरिराख्नु भएको छ त्यो कामको चाहिँ मार्केटिङ पनि गर्न नसकिराखेको अवस्था छ। बजारीकरणमा पनि स्थानीय मिडियाहरूलाई चाहिँ सहकारी समन्वय गर्ने, अनुगमन लगायतका विभिन्न परियोजनाहरू सञ्चालन गर्दाखेरि नजिकका पत्रकार साथीहरू जो फिल्ड लेभलमा हुनुहुन्छ भने अब तपाईँहरूको पहुँचमा, तपाईँहरूको सम्पर्कमा को को हुनुहुन्छ उहाँलाई बोलाउँदा पनि हुन्छ। कम्तीमा चाहिँ पत्रकारहरूलाई चाहिँ बोलाउने, जानकारी दिने गर्नुभयो भने कम्तीमा 10 जनाले बाहिर अर्को मान्छेले थाहा पायो भने पनि त्यसले चाहिँ राम्रै गर्छ। त्यो सबैलाई तपाईँहरूले मिलाएर लिने सक्नुभयो भने त्यो अझ राम्रो होइन। नभए तपाईँहरूको चिनजानका साथीहरूलाई बोलाउनुहोस्, कम्तीमा उहाँहरूको मिडियामा आउँछ, मिडियामा आयो भने धेरै कुराहरू थाहा हुन्छ भन्ने कुरा हो। त्यसकारण पनि पत्रकारलाई चाहिँ सँगसँगै लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि जाजरकोटमा हामीले जुन जाजरकोट भूकम्पपछि जुन खालका परियोजनाहरू सञ्चालन भइराखेका छन् ती परियोजनाहरूले अर्थपूर्ण चाहिँ एउटा चाहिँ भूमिका खेल्न सक्छन् र त्यसले आम जाजरकोटका नागरिकहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने कुरा राख्दै यो कार्यक्रम आयोजना गरेर धेरै लामो समयपछि गैसस महासङ्घले यो कार्यक्रम गरेको छ। यो कार्यक्रमले पक्कै पनि यहाँ अनुहार, नयाँ अनुहार पुरानो अनुहार बिच एक खालको माया प्रेम चाहिँ लगाउँछ जस्तो मलाई लाग्छ। र फेरि पनि यस्ता कार्यक्रमहरू निरन्तरताको लागि चाहिँ अपेक्षा गर्दै पुरानो अध्यक्षज्यू घाम झुल्के जस्तै झुल्किनु भएको छ, उहाँलाई फेरि खलङ्गामा अलिक धेरै चाहिँ आउने वातावरण बनाउनका लागि पनि हार्दिक आग्रह गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
प्रदेश अध्यक्षको लागि शुभकामना।
धन्यवाद आदरणीय बालकुमार सरलाई। यसै गरी आफ्नो भनाइसहित यस विषयमा थप आफ्नो भनाइ राखिदिनको लागि गैसस महासङ्घ कर्णाली प्रदेशको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। माफ गर्नुहोला अलिकति यहाँनिर।
तपाईँ आइसकेपछि फेरि त्यो
गैसस महासङ्घका पूर्व अध्यक्ष तथा कर्णाली प्रदेशका सदस्य आदरणीय दिलबहादुर सरलाई पनि आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गरेको।
धन्यवाद हाम्रो सरलाई। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, हाम्रो एनजिओ फेडरेसन कर्णाली प्रदेशका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण मिडियाकर्मी सर म्याडमहरू, विभिन्न संस्थामा आबद्ध
राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थामा आबद्ध सर्वेहरू
हजुरले एडमिनिस्ट्रेसन पैसा दिने।
मेरो तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। यो सामाजिक अभियान, हामी सामाजिक अभियानमै लाग्दा लाग्दै म त 56मा संस्था दर्ता भएको, 56देखि झन्डै झन्डै 78सम्म अलि बढी क्रियाशील पनि भएँ। कार्यक्रमहरू पनि त्यति बेलासम्म हामीसँग अलिकति राम्रै थिए। 78 पछाडि हामीसँग कार्यक्रमहरू आबद्ध नभए तापनि केही न केही माध्यमबाट विभिन्न सञ्जालमा सामाजिक अभियानमा जोडिएकै छु। वास्तवमा धेरै कुरा यो प्रस्तुतिकरणले बताइसक्यो र केही अलिकति झझल्को हाम्रो बालकुमार सरले पनि भन्नुभयो। विगतमा हामी काम गर्दा वास्तवमा जहाँ के भन्छ, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भन्ने कुरालाई मैले स्मरण गरेँ। जति बेला द्वन्द्वकाल थियो 52देखि 63सम्मको पिरियडमा अन्यत्रको घटना परिघटना के थियो मलाई थाहा छैन। जाजरकोटका कुना कन्दराहरूमा पुग्ने यिनी एनजिओ कर्मी साथीहरू झोला बोकेर त्यहाँ वकालतको लागि जानुहुन्थ्यो, त्यो विभिन्न खालको आर्थिक समृद्धिको लागि जानुहुन्थ्यो, विभिन्न खाले सामाजिक परिवर्तनको लागि जानुहुन्थ्यो, कृषिका गतिविधि लिएर जानुहुन्थ्यो, यो खालको परिवेश थियो। त्यस पछाडि गएर 62-63पट्टि झन्डै 10 वर्ष त्यता बितायो भनेपछि यता चाहिँ आएर यो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको झन्डै झन्डै 20 वर्ष भयो। यो पिरियडमा तपाईँको अब स्थानीय तहहरू छ, प्रदेश सङ्घ सरकारहरू छन्, तथापि हामीले गाउँ गाउँमा गएर जनताहरूलाई झकझक्याउनेदेखि जनताहरूको मलमपट्टि लगाउनेदेखि सम्पूर्ण कामहरू एनजिओ आइएनजिओले गरेकै पाउँछौँ, हामी स्वीकार्छौँ। सरकारले चाहे यसले काम गरिरहेछ भनोस् चाहे नभनोस्, तर सरकारलाई के गरिरहेछौँ भनेपछि यो मलमपट्टि लगाउने काम, उहाँहरूलाई अलिकति पुरा गरिदिने काम, जनतालाई मलमपट्टि लगाउने काम गरेर सरकारको नाक अलिकति ठुलो बनाइदिने काम यो एनजिओ आइएनजिओले गरेकै छन्, यो हामीले स्वीकार्दछौँ। वास्तवमै अझै पनि अहिलेकै परिवेशमा पनि स्थानीय तहका कुरा पनि धेरै साथीहरूले गर्नुभयो। स्थानीय तहले दर्ता प्रक्रियाका कुरा, जम्मै कुराहरू झन्झटिला कुराहरू छन्। अझै पनि स्थानीय तहले के भन्छ भने आफ्नो पालिकामा बजेट चाहिँ मजासँग एनजिओ आइएनजिओले ल्याओस्, तर त्यसमा एट्याच गर्दाखेरि जुन म्याचिङको कुराहरू हुन्छन् त्यसमा उहाँहरू त्यति चाहिँ राजी हुनुहुन्न। जति सक्यो चाहिँ अझै पनि चाहिने उहाँहरूलाई बढी चाहिने कन्ट्रिब्युसन गर्न लगाउनुहुन्छ। र त्यो गर्दा पनि अहिलेका पछिल्लो चरणका अभ्यासहरू अझै पनि हामीले के हेर्दैछौँ भनेपछि यो 80को जुन भूकम्प छ, यो भूकम्पमा पनि धेरैजसो एनजिओ आइएनजिओले कामहरू गर्यो। सरकारको गति त्यति फराकिलो चित्त, फराकिलो मन र फराकिलो चाहिँ लगानी चाहिँ भएको छैन, सुस्तायो। अहिले सुस्ताएको छ त्यो आन्दोलन, जति त्यो अभियान सुस्ताएको छ, जति चाहिँ सङ्घ संस्थाहरूले टहरा निर्माणदेखि लगेर खानेपानीदेखि लगेर विभिन्न कृषिका संरचनाहरूदेखि लगेर यी के भने बर्थिङ सेन्टरहरू, स्वास्थ्यका संरचनाहरू, त्यसपछि गएर यो महिलाका सेफ हाउसहरू, योहरू विभिन्न एनजिओ आइएनजिओहरूले यहाँ गरेको रेकर्ड छ र सरकारले त्यति तदारुकता देखाउन सकेको छैन। र तपाईँहरू हामी अझै दत्तचित्त भएर लाग्नुपर्ने छ र अझै पनि यो पुनर्निर्माणको कामहरू अगाडि बढ्न सकेको छैन। तपाईँ हामीले घचघच्याएर अगाडि बढ्नुपर्ने जरुरी छ। अझै जस्तो परिस्थितिमा पहिला कतिपय परिवारहरू बस्नुभएको थियो, अहिले पनि विकट जाजरकोट जिल्लाका बस्तीहरू, रुकुम पश्चिमका बस्तीहरू अझै पनि त्यस्तो अवस्थामा छन्। त्यसैले गर्दाखेरि सरकारलाई झकझक्याउने काम तपाईँ हाम्रो दायित्व हो। तपाईँ हामीले अभियान आफूले चाहिने एउटा निश्चित अवधिमा एउटा प्रोजेक्ट भएर मात्र काम गर्ने होइन। एउटा प्रोजेक्ट त होला कोही 5 वर्षको हुन्छ, कोही 10 वर्षको हुन्छ, कोही 15-16 वर्षको हुन्छ र कोही 2-3 वर्षकै होला। त्यो निश्चित एउटा टर्म हुन्छ। त्यसपछि हामी भनेको क्रियाशील भएर सदाको लागि लाग्नुपर्छ। यस्ता प्रोजेक्टहरू आउने जाने र यो डोनरको लिमिटेसनका कुराहरू होलान्, कोही विभिन्न दात्री निकायहरूको आफ्नो मापदण्ड होला, त्यसरी चल्छ। तर हामी चाहिँ निरन्तर रूपमा जागरुक हुनुपर्छ, चल्नुपर्छ भन्ने मेरो मान्यता हो। म सामाजिक अभियानमा पहिला पनि जोडिएँ र अहिले पनि सामाजिक अभियानको अझै पनि मलाई चाहिँ थकाइ मरेको छैन। म कुनै न कुनै हिसाबले सामाजिक अभियानमा अग्रसर रहने बाचा गर्दछु र विभिन्न पालिकाहरूमा जाजरकोटका 7वटा पालिकाहरूमा तपाईँ हाम्रा कार्यक्रमहरू समान गति, समान लक्ष्य, समान चाहिँ एउटा अवसरको रूपमा लिनुपर्दछ। र यहाँ कतिपय एनजिओहरूका कुरा के छन् भने अहिले पनि मैले सुर्खेतमा बसेर यसो धेरै जसो कुरा सुन्छु, गाडी जाने ठाउँ कता हो, त्यसपछि गएर कुन पालिकामा काम गर्दा सजिलो हुन्छ, के हुन्छ भन्ने विभिन्न खालका चाहिँ दातृ निकायहरूको त्यस्तो खालको कुरा आउँछ। जहाँ कुना र कन्दरा जस्तै जाजरकोटकै कुरा गर्ने हो भने जुनी चाँदी को गइदिन्छ माथि, अर्को चाहिँ यो कुसेको माथि को जान्छ, अनि बारेकोटको माथि को जान्छ, छेडाघाटको माथि 7 नम्बर 8 नम्बर 9 नम्बरतिर को जान्छ। त्यसरी कार्यक्रम लन्च गर्दाखेरि सबै भेग भूगोल जहाँ विकटता छ, जहाँ गरिबी छ, जहाँ चाहिने अभाव खटिएको छ, त्यस्तो ठाउँमा चाहिँ नि हामीले कार्यक्रम लिँदाखेरि र हामीले आफूले थाहा पाएसम्म पनि त्यो ठाउँको चाहिँ भूगोल छनौट गर्न लगाउनुपर्छ र हामीले आफूले कार्यक्रम लन्च गर्दाखेरि पनि त्यो ठाउँलाई चाहिँ नबिर्सिन सबै दातृ निकायहरूका साथीभाइहरूलाई आग्रह गर्दछु र हामी पनि त्यही सोचमा रहनेछौँ भन्दै यो कार्यक्रममा सबै साथीभाइहरूसँग उपस्थित हुने मौका मिल्यो, सबै साथीभाइहरूसँग भेटघाट भयो, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रममा दुई शब्द राख्न दिनुभयो आयोजकले, आयोजकप्रति पनि धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय बिरुवा सरलाई। यसै गरी गैससा महासङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका अध्यक्ष एवं जाजरकोट जिल्ला अध्यक्ष सहदेव बस्नेतज्यू, त्यसै गरी पत्रकार महासङ्घका सल्लाहकार, पत्रकार महासङ्घका विभिन्न साथीहरू, विभिन्न सहायता संस्थाबाट WTS, यसरी हाम्रो चाहिँ महेन्द्र सर लगायत सम्पूर्णमा सबैमा चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। खास गरी यो छोटो केन्द्रको जानकारी अनुसार हामीले केही साथीहरूसँग छलफल गरौँ, भेटघाट गरौँ, तपाईँ हाम्रा समस्याहरू के छन्, कस्ता छन्, तपाईँ हामी बुझिरहेका छौँ। अझै यिनी समस्यालाई तपाईँ हामीले खबरदारी गर्ने, पहरेदारी गर्ने र सरकारसँग साझेदारी कसरी गर्न सकिन्छ भन्ने हेतुका साथ हामीले यो कार्यक्रमसँग केही समय 1.5-2 घन्टा छलफल गऱ्यौँ। यो छलफल यो किन भने समस्या हाम्रा धेरै छन्, समस्याहरू छन्। यिनी समस्यालाई निराकरण गर्नका लागि, सरकारको ध्यान आकर्षण गर्नका लागि पनि हामीले चाहिँ एक खालको यो छलफल हो। यस्ता छलफलले तपाईँ हामीमा एक खालको ऊर्जा पनि थप्नेछन्। जो सङ्घ संस्थाहरूका विभिन्न चाहिँ समस्याहरू छन्। अघि हाम्रो चाहिँ सदस्यले पनि के प्रेजेन्टेसन गर्नुभयो, तपाईँलाई हामी हेऱ्यौँ। हाम्रा विभिन्न धेरै समस्या रहेका छन्। एउटा संस्था, एउटा युवाहरूले, एउटा महिलाले एउटा संस्था दर्ता गर्न खोज्यो भने वडा कार्यालयदेखि लगाएर विभिन्न चरणहरू, करिब 12 चरणहरू पार गर्नुपर्छ। यस्तो झन्झटिलो स्थिति छ। यो झन्झटिलो स्थितिलाई चाहिँ घटाउनका लागि र सङ्घ संस्था मैत्री ऐन अघि पनि सरले कुरा गर्नुभयो होइन, पुरानो धेरै धेरै लामो पुरानो हामीभन्दा जेठो ऐन छ है। त्यो ऐनमा त्यो गरेर हामीले अहिलेसम्म काम गरिरहेका छौँ। हुन त नेपालमा विभिन्न परिवर्तन भयो, विभिन्न चाहिँ सरकारहरू आए, तर पनि यो चाहिँ हुन सकिरहेको अवस्था छैन। एउटा सङ्घ संस्था मैत्री ऐन त निर्माण हुन सकिरहेको छैन र केही पालिकाहरूमा विभिन्न चाहिँ ऐनहरू निर्माण भएका छन्। त्यो ऐन निर्माण हुने गर्ने क्रममा, कार्यान्वयन निर्माण गर्ने क्रममा जो जो लाभान्वित हो, जो सरकारहरूसँग छलफल हुन मानौँ कि एउटा सहकारी ऐन निर्माण गर्नु पऱ्यो भने त्यहाँ सहकारीका व्यक्तिहरूलाई सबैलाई समेटेर उसको बारेमा छलफल गरेर उसैका लागि निर्माण गर्ने ऐनलाई चाहिँ सबैलाई चाहिँ मिल्ने खालको पहुँचयुक्त हुने बनाउनु पर्ने, तर त्यो छैन। अघि यहाँ साथीहरूले भन्नुभएको छ होइन, कहीँबाट कपी पेस्ट गरेर पनि ऐन बनाएका स्थिति देखिन्छन्। त्यसले गर्दा यो चाहिँ सुशासन अलिक कायम हुन सकेन, राम्रो हुन सकेन भने जनताले दुःख पाउँदा रहेछन् र यो दुःखलाई चाहिँ दुःख पायो भने चाहिँ सुशासनयुक्त काम हुन सक्दैन र नागरिकका हक अधिकारको प्राप्त हुँदैन। खास संविधानमा प्रदत्त अधिकार पाउनका लागि तपाईँ हामी जुटिरहेका छौँ, तपाईँ हामी चाहिँ वकालत गरिरहेका छौँ। जो नागरिकलाई विपन्न नागरिक छ, त्यो विपन्न नागरिकका नजिक जान राज्यको सेवा प्रवाह होस् भन्ने तपाईँहरू अभियान हो। यो अभियान तपाईँ निरन्तर रहनेछ। हामी खबरदारी, साझेदारी, पहरदारी सँगसँगै अगाडि बढिरहन्छौँ। तपाईँ हामीले चाहिँ फेरि पनि यस्ता कार्यक्रममा आफ्ना राय, सुझाव, सल्लाह राखेर चाहिँ अब हुन त अब स्थान के अरे अब सङ्घीय निर्वाचन हुँदैछ, हामी अब आचार संहिताको कुरा पनि छन्, आज धेरै कुरा हामी त्योभित्र पनि बाँधेर अगाडि बढ्नेछौँ भन्दै र आज यो कार्यक्रममा हामीले छोटो समयमा मैले जाजरकोट अध्यक्षलाई चाहिँ उहाँलाई खबर गरेको थिएँ, उहाँलाई चाहिँ यो कार्यक्रममा आयोजना गर्नु उहाँलाई यहाँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै मेरा केही भनाइहरू शेष गर्न चाहन्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यूलाई। यसै गरी अब समग्र हाम्रो यो छोटो समयको छलफलमा लोकतन्त्र बलियो भयो भने जनताले सेवा सुविधाहरू पाउने, राज्यको विभिन्न निकायमा पहुँच चाहिँ हुने, त्यस्तो कुराहरू सुनिश्चित गर्नको लागि अवश्य नै नागरिक संस्थाहरू बलियो हुनैपर्छ। नागरिक संस्थाहरू बलियो भयो भनेपछि बल्ल चाहिँ समुदाय लेभलमा चाहिँ विभिन्न सुविधाहरू अथवा चाहिँ त्यहाँनिर एक्सेस चाहिँ जनताको हुनसक्छ भन्ने हाम्रो बुझाइसहित हामीले यो जुन अभियानमा जोडिएका छौँ, हामी लागेका छौँ, हामी सबैजनाले निरन्तर दिन्छौँ भन्ने प्रतिबद्धतासहित म पनि बिदा हुन्छु र यो कार्यक्रम समापन गरिदिनुको लागि आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको हाम्रो कार्यक्रम सञ्चालक गणेश भाइ, हाम्रो एनजिओ उपाध्यक्ष पनि हुनुहुन्छ। आजको यस हाम्रो कार्यक्रमको लागि आउनुभएका हाम्रा गैसस महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष घनश्याम सर, त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष र कर्णाली प्रदेश सदस्य वीरबहादुर सर लगायत हाम्रो समितिका सबै पदाधिकारीहरू र विकास सहायता संस्थाका हाम्रो सर म्याडमहरू, स्थानीय प्रेस संस्थाका सर म्याडमहरू र हामी अन्य नागरिक समाजका प्रतिनिधिहरू र पत्रकार मित्रहरू सबैमा म एनजिओ फेड जिल्ला शाखा जाजरकोटको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन गर्न चाहन्छु। खासमा महत्त्वपूर्ण छलफल भयो र हामीले धेरै कुरा सल्लाह सुझावहरू पनि धेरै आएको छ र काम गर्दै जाँदा यसलाई doing by learning, learning by doing पनि हुन्छ। त्यसो भएको कारणले गर्दा हामीले धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन् र विशेष गरेर केही हाम्रो नीतिगत कुराहरू छन्, केही हामीले आफैले गर्नुपर्ने कुराहरू छन्। र मलाई अहिले पनि खासमा के हो भने हाम्रो एनजिओ फेडको केन्द्रीय उपमहासचिव जो हुनुहुन्छ किरण थापा, उहाँले के भन्नुहुन्छ भने सङ्घ संस्था कोही पनि ठुलो सानो होइन, परियोजना ठुलो सानो होला, त्यो प्रोजेक्टमा त्यो संस्थामा प्रोजेक्ट होला नहोला, तर सङ्घ संस्था दर्ता ऐन अन्तर्गत नै स्थापना भएका हामी सबै संस्था भएको कारणले सबै बराबर हो, परियोजनागत हिसाबले सानो ठुलो होला। त्यसो भएको कारणले गर्दा हामी सङ्घ संस्था स्थापना हुने बित्तिकै हाम्रो स्वस्फूर्त रूपमा गर्नुपर्ने केही कार्यहरू, सामुदायिक कार्यहरू, परोपकारी कार्यहरू अथवा अधिकारमुखी कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू विभिन्न खालका हुन्छन्। तर हामी कहाँ अब एउटा अलिकति के भयो भने स्रोत साधनको अभाव र अब अलिकति समस्या भएको कारणले गर्दा कस्तो छ भनेपछि परियोजना सँगसँगै संस्था पनि बन्द हुने हाम्रो कहाँ समस्या छ खासमा। त्यसमा अलिकति हामीमा भएको जस्तो कार्य समिति स्वयंसेवी भावनामा केही न केही जागरण गर्नुपर्छ भन्ने कुरा नै हो खासमा। अस्ति हाम्रो एउटा यो जिल्ला प्रहरी कार्यालयमा हाम्रो कर्णाली प्रदेश प्रहरी कार्यालयबाट डिआइजी सर आउनुभएको थियो। अनि त्यहाँ मैले कार्यक्रम एनजिओ फेडबाट भनेपछि उहाँले के भन्नुभयो भने एनजिओको स्थापना मध्येको संस्थापक मध्ये म पनि हुँ विराटनगरमा, र त्यसो भएको कारणले गर्दा एनजिओहरू निड बेस हुनु पऱ्यो र हामीले आफ्नो स्वस्फूर्त रूपमा कामहरू गर्नु पऱ्यो, डोनरमुखी हुनु भएन भन्ने खालको उहाँले सर्ट कुरा राख्नु भएको थियो कि खासमा। त्यो मलाई पनि टच गर्यो र बेला बेलामा हाम्रो त्यो उसले पनि अब हामी केही न केही गरौँ भन्ने खास हामी सबैमा समस्या छ जाजरकोट जिल्लामा। अब हामी कहाँ कस्तो थियो भने पहिले धेरै हामी कहाँ अब 200 जति संस्थाहरू जिल्ला प्रशासन कार्यालयमा हाम्रो दर्ता छ, नवीकरणमा जाँदा हाम्रो मुस्किलले 10-11वटा संस्था नवीकरण हुन्छ। र हामी एनजिओ फेडमा पनि पहिले हामी मलाई लाग्छ 50 राउन्डमा हामी आबद्धता थियौँ होला, अब अहिले हामी कमै छौँ होइन। त्यसो भएको कारणले गर्दा अब हामीले पनि यहाँहरूको जो सल्लाह सुझाव आएको छ हामीले गर्ने पहल कोअर्डिनेसनमा मलाई लाग्छ यसलाई केही न केही रूपमा यसलाई जीवित बनाउने माध्यम त स्थानीय तह नै हो जस्तो लाग्छ। किन भन्दा केही न केही साझेदारीको सानोतिनो कार्यक्रमहरू त्यो मार्फत दिएपछि होइन क्षमता अभिवृद्धिको कुराहरू पनि हुन्छ र त्यसमा विषयगत कुराहरू महिलाको क्षेत्रमा के छ, बालबालिकाको क्षेत्रमा पैसो त छ नि त हामीसँग, त्यसो भएकाले त्यसको निम्ति पनि हामीले के गर्न सक्छौँ एनजिओ फेडरेसनको तर्फबाट हामी त्यो कुरालाई केही अगाडि बढाउनेछौँ। र सम्पर्क समन्वयको कुराहरू पनि हाम्रो पत्रकार मित्रहरूबाट भएको छ र हामीले मलाई लाग्छ आजकै फोरमबाट हामीले एउटा केही कमिटमेन्ट गरौँ, 2 महिनामा एकपटक हामी एउटा बस्ने व्यवस्था गरौँ र त्यो अवधिमा हामीले भए गरेका क्रियाकलापहरूमा हाम्रो सञ्चारकर्मी मित्रहरूलाई पनि बोलाएर हामीले सेयरिङ पनि गर्ने, त्यहीबाट कसैको प्रकाशन होला, कसैको विभिन्न खालको कुराहरू होला, त्यो कुरा हाम्रै निम्ति पनि छ कि किन भन्दा दुःख निकै नै गरिराखेको छौँ हामीले होइन, डाँडा काँडा कता बिहान साँझ बेलुका नबनेर विभिन्न काम त गरिराखेका छौँ, तर पनि त्यो कुरा हामीले दिन सकिराखेका छैनौँ नि त होइन। त्यसो भएको कारणले गर्दा त्यो दुवैतिरबाट हामीले त्यसलाई आदान प्रदान भयो भने पक्कै पनि त्यो राम्रो हुनेछ। हामी सङ्घ संस्थाहरूले गरेका कुराहरूलाई पनि त्यो जानकारी हुनेछ, समुदाय स्तरसम्म पनि हुनेछ र स्थानीय तहसँगको सम्पर्क समन्वयलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। र अब अघि भने जस्तै थोरै केही समस्याहरू पनि छन् फेरि मैले एउटा संस्थाले म बारीकोट गएको बेला त्यहाँ एउटा संस्थाले काम गरिरहेको छ भन्ने कुरा मलाई बारीकोट गइसकेपछि थाहा भयो। त्यसपछि उहाँ संजोगले कस्तो भयो भने हामी एउटा गाडीमा गइरहेका थियौँ, उहाँहरू वेट गरिरहेको थियो, त्यही गाडीमा चढ्नुभयो। पछि अनि यसो त्यो ब्राउन पेपर देख्ने बित्तिकै यो हाम्रो संस्थाकै साथीहरू हुनुहोला कोही भन्ने लागिहाल्यो मलाई। अनि पछि हुँदाखेरि फलाना संस्था हुँ भन्नुभयो, काम कहिलेदेखि गरिराख्नुभयो त्यसै गरी। त्यसपछि तपाईँहरू के के छ त्यो मलाई पठाइदिनु होला वाट्सएपमा भने पठाउनु भएन। पछि उहाँहरूको एउटा यो आरआरमा कार्यक्रम रहेछ, उहाँहरूको सम्पर्क व्यक्ति आउनु भएको रहेछ, अनि उहाँलाई त्यहाँ हुँदैछ भन्ने भएपछि मैले हामी चाहिँ यसो यसो सङ्कलन गर्दैछौँ, हजुरको पनि कार्यक्रम बजेट के छ त्यो पठाइदिनु पर्ला भन्ने कुरा गरेँ। होइन, हामीले त स्थानीय तहसँग गरेका छौँ, अन्यथा दिनु पर्दैन भन्ने खालको उहाँले राख्नुभयो। मैले भने तपाईँ हामी चाहिँ नागरिक समाज, हामी अरूलाई सिकाउने मान्छेले होइन, हामी त अरूलाई सिकाउँछौँ त्यही कुरा भनेपछि तपाईँको चाहिँ त्यो दिन नमिल्ने कस्तो डकुमेन्ट होला र भन्ने कुरा गरेँ। अब त्यो विषयमा त्यस्तो पनि छ, खासमा केही समस्या छन् फेरि होइन, हामी सबै एकदम पुरैको पुरै क्लियर छौँ भन्ने पनि छैन। त्यसो भएको कारणले त्यो कुराहरूलाई हामीले पनि गराउनु पर्नेछ। जस्तो केही पालिकासँग अलिकति निकटता त्यस्तो खालको केही भयो भने सिधै माथिबाट आउने, त्यतैतिर कामसाम गर्ने, को छ त्यो छ थाहा नहुने अवस्था पनि छ फेरि होइन। त्यसो भए त्यसलाई पनि हामीले सुधार्नुपर्छ र त्यसको निम्ति अब एउटा यो कस्तो छ भने ऐन कानुनको कुरा पनि अब जस्तो हामी धेरै जस्तो संस्थाहरू अझ विगतमा त अब यो भदौको भनौँ जेनजी आन्दोलन पश्चात त छन् एनजिओ आइएनजिओले चलाएको सरकार हो भन्ने भयो, तर हामीसम्म त केही थाहा नै थिति छैन होइन। अनि त्यसो भएको कारणले एनजिओ फेडरेसनमा पनि अब कतिपय केन्द्रमा पनि हामी बेला बेला कुरा गर्छौँ, हाम्रो छलफल हुन्छ। अब यो नियम कानुन मान्नेहरूलाई चाहिँ मान्य हुने जहाँ पनि होइन, अब कतिपयले चाहिँ अब त्यसमा आबद्धतै नहुने होइन, सिधै आउने जाने त्यो खालको पनि केही समस्या छ। त्यसो भएकाले त्यसको निम्ति पनि हामीले हाम्रो जिल्लामा भएकाहरूको हामीले त्यसलाई एउटा समष्टिगत बनाऊँ होइन। हाम्रो उपाध्यक्षज्यूले यसको एउटा वाट्सएप ग्रुप क्रिएट गर्नुहुनेछ, आज हामी आएका छौँ होइन। त्यसो भएको कारणले आगामी दिनमा हामीले कम्तीमा 2 महिनामा एकपटक बस्ने व्यवस्था गरौँ, त्योबाट पनि धेरै कुराको क्लियर पनि हुन्छ जस्तो लाग्छ। त्योबाट पनि हामी जिल्लाभरिमा अहिले त हामी यहाँ मलाई लाग्छ आज हामी यो यहाँ कार्यक्षेत्र हुने मात्रै छौँ। यहाँ नलघाटमा धेरै साथीहरू हुनुहुन्छ, त्यहाँ नलघाटमा धेरै कार्यक्रम छन्। जाजरकोट जिल्लामै अहिले बढी भएको परियोजना नलघाटमा छ भेरीमा भन्दा होइन। त्यसो भएको कारणले हामीले आज त्यहाँको साथीहरूलाई बोलाउन भ्याएनौँ। त्यसो भएको कारणले गर्दा आगामी दिनमा हामीले यो सबैलाई बोलाएर छलफल गर्ने लगायतका कुराहरू छन् र नीतिगत रूपमा हामी अवश्य पनि केही न केही सानोतिनो कामहरू गर्दै गइराखेका छौँ। सबैले नागरिक समाज सङ्घ संस्थाले सबैले हामी सबैले बनाउने भनेको आफ्नो जिल्ला क्षेत्र हाम्रो लक्षित वर्ग, जहाँ लक्षित वर्ग भनेर हामीले एउटा परियोजना सञ्चालन गरिरहेका छौँ, त्यसरी अगाडि बढाउनेछौँ। र भन्दै अब यो महत्त्वपूर्ण कार्यक्रम राखेकोमा हाम्रो एनजिओ फेडको हाम्रो केन्द्रदेखि कर्णाली प्रदेशको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विशेष गरेर यो महत्त्वपूर्ण समयमा हजुरहरूको जुन महत्त्वपूर्ण समय दिनुभयो र सक्रियतापूर्वक सहभागिता हुनुभयो, रचनात्मक सल्लाह सुझाव दिनुभयो, त्यसको निम्ति सबैप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रम करिब करिब निर्धारित समयमै मैले भनेको थिएँ जस्तो लाग्छ, निर्धारित समयमा समापन गर्ने अवसर पनि मिल्दैछ भन्दै मेरो यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु। धन्यवाद। यसमा थोरै हाम्रो कृष्ण सरले केही अलिकति।